हामीसँग त्यस्ता संस्कृतिलाई दुई भागमा राखेर हेरिन्छ। एउटा भौतिक संस्कृति अथवा सम्पदा, अर्को अभौतिक संस्कृति अथवा सम्पदा। भौतिक भनेको तपाईँको हाम्रो आँखाले देख्ने, जस्तै मन्दिर, गुम्बा, विहार, दरबार, जस्तै अहिले हामीले यहाँ देख्छौँ नि। अभौतिक सम्पदा भनेको अनुभव गर्न सकिने, देख्न भन्दा अनुभव गर्न सकिने। हामी यसरी जमघट भएर खुसी हुन्छ। बच्चा जन्मेपछि हामी विभिन्न संस्कारहरू गर्छौँ नि, अथवा हामी गीत गाउँछौँ, नाच्छौँ, होइन? अनि हामीले विभिन्न हावभाव देखाउँछौँ। ती सबै के भयो भन्दाखेरि अभौतिक सम्पदाहरू भए। तिनीहरू बिच एक आपसमा असाध्यै सम्बन्ध हुन्छ। कुनै पनि भौतिक सम्पदालाई मन्दिरको इतिहासलाई हामीले राखिराख्न के गर्नु पर्ला भन्दा मन्दिरमा नियमित पूजा गर्नु पर्यो। त्यहाँको पूजा गर्ने परम्परालाई कुनै पनि बाढी आउँदा, भूकम्प आउँदा, अरू कुनै क्षति हुँदाखेरि पनि हामीले छोडेनौँ भने के हुन्छ, त्यो चाहिँ जीवन्त भइराख्छ। त्यसो भएर भौतिक सम्पदा र अभौतिक सम्पदा बिच चाहिँ सधैँ एउटा एक खालको सम्बन्ध रहिराख्छ। अहिले हामीले जहाँ जीवन्त क्रियाकलापहरू भएका छैनन् नि, त्यस्तोलाई चाहिँ पनि देखिरहेका हुन्छौँ। कुनै कुनै मन्दिरहरूमा यति वर्षदेखि यो परम्परा लोप भयो, यति वर्षदेखि यो परम्परा लोप भयो भन्ने हामीले सुन्छौँ नि। त्यो भनेको मतलब त्यहाँनिर कतिपय ठाउँमा चाहिँ अभौतिक सम्पदाहरू विभिन्न कारणले घट्दै गएको छ। यहीँ पनि तपाईँहरूले हामीले हेर्नुभयो भने हामीसँग पाटन दरबार क्षेत्रमा कति मन्दिर छन्, कतिपय मन्दिरहरू हामीले दिनदिनै पूजा भएको देखिरहेछौँ, कतिपय पर्वहरू वर्षै पछि मनाइरहेको देखिरहेछौँ। उदाहरणको लागि अहिले कसैले भन्न सक्नुहुन्छ कार्तिक नाच कति वर्ष पुगेछ? 385 वर्षको अस्ति मनाएको यहाँहरूलाई याद छ। त्यसै गरी हामीले कुनै परम्परा कति वर्ष पुग्यो भनेर पनि भन्छौँ नि, त्यो हामीलाई छुट्टै गौरव हुन्छ। त्यसो भएर संस्कृति र सम्पदाको प्रवर्धन भनेको के हो भन्दाखेरि त्यसलाई जस्तो छ त्यस्तै अवस्था राख्ने, अनि बाट नातिसम्म पुर्याउने, बाबुबाट छोरासम्म पुर्याउने, एउटा वंशबाट जेनेरेसनबाट अर्को जेनेरेसन पुर्याउने। जस्तै अर्को अर्को हुँदै पाँचौँ छैटौँ पुस्ता आइसकेको छ नि। कतिपय चाहिँ पाटनमा मूर्ति बनाउने कारिगरहरूको के छ भन्दाखेरि बिस्तारै पुस्तान्तरण हुँदै यसरी आइरहेको छ नि। हो, त्यसलाई के भनिन्छ? सम्पदाको प्रवर्धन। सम्पदाको प्रवर्धन भनेको जोगाउने पनि हो, त्यसलाई विस्तार गर्ने पनि हो, प्रचार गर्ने पनि हो। जस्तै यहाँको सम्पदालाई चाहिँ बाहिर पुर्याउने पनि हो। जस्तै देश बाहिर काठमाडौँ छ भने काठमाडौँको बाहिर, पोखराको छ भने त्यो सम्पदाको प्रभाव बाहिर। अर्को उदाहरण भनेको अब अहिले छठ पर्व पहिला तराईमा मात्रै केन्द्रित थियो भने अहिले हामी जहाँसुकै मनाउँछौँ है, त्यो पनि सम्पदाको प्रवर्धन हो। त्यसो भएर संस्कृति र सम्पदाको प्रवर्धनमा सामाजिक सञ्जालको सदुपयोग है। अब यहाँ दुईटा कुरा जोडिएको छ। संस्कृति र सम्पदा भनेको हाम्रा पूर्वजहरूले, पुर्खाहरूले को योग, के अरे तपस्या, कन्ट्रिब्युसन, पुर्खाहरूले बुट्टा कोरेर चाहिँ दरबार बनाइदिनु भयो, पुर्खाहरूले चाहिँ विभिन्न भने सामाजिक सञ्जाल भनेको पछिल्लो चरणमा विकास भएका कुराहरू है। पछिल्लो चरणमा विकास भएका भनेको धेरै भएको छैन। हामीले थाहा पाउँदा नि करिब 15-20 वर्ष भयो, 15-20 वर्ष अब पुग्न लाग्यो। फेसबुक, इन्स्टाग्राम अनि टिकटक, ट्विटर जस्ता चाहिँ यहाँहरू हामीले जति सुनेका छौँ। मैले अब धेरै चिज छन्, मैले अब हामीले धेरै यसो प्रयोग गर्ने भनेको हामी धेरै यसो प्रयोग गर्ने चाहिँ फेसबुक होला अहिले पनि। अब त फर्स्ट हुन लागिसक्यो टिकटक अनि रिल पनि। अब आफ्नो आफ्नो बानी, तपाईँले जे हेर्नुहुन्छ तपाईँले यसले यो हेर्छ भनेर पत्ता लगाइदिन्छ। या अहिले तपाईँले स्वास्थ्य सम्बन्धी कुरा हेर्दै जानुभयो भने तपाईँको रिलमा त्यही मात्रै आइरहेको हुन्छ, तपाईँको टिकटकमा त्यही मात्रै आइरहेको हुन्छ, तपाईँले भजनहरू हेर्नुभयो भने भजन मात्रै आइरहेको हुन्छ। भनेपछि यस्तो सञ्जाल भयो कि तपाईँ हामीलाई उसले चिनिसक्यो। हो, त्यसैलाई चाहिँ उनीहरू एल्गोरिदम भने होइन। तपाईँले के हेर्नुहुन्छ भने उसले हिसाब राखेको छ, त्यसको आधारमा उसले तपाईँले इच्छा गर्ने एउटा चाहिँ फेरिस्त बनाएर तपाईँकोमा राख्दैन, आइरहेको हुन्छ। त्यसो भएर सामाजिक सञ्जाल के हो भन्ने विषयमा हामीले बुझेकै कुरा हो। सामाजिक सञ्जाल किन भनेको भन्दा पहिला साह्रै बढी भयो भने हामी के गर्थ्यौँ, डायरी लेख्थ्यौँ। यसो साथीभाइसँग डायरी लेख्ने, एउटाको अर्कोसँग जाने, अलिअलि चिठी लेख्ने गर्थ्यौँ होइन। चिठी पठाउन पनि गाह्रो थियो, भुलाक चाहिन्थ्यो। तपाईँहरूले स्कुलले गर्दा यहाँ अलिकति उमेरको बुवा आमालाई थाहा छैन, पत्र मित्र हुने चलन हुन्थ्यो, एउटा देशको अर्को देशमा, एउटा गाउँको अर्को गाउँमा। हो, तिनीहरू पनि एक खालका सञ्जालकै माध्यम हुन्, सामाजिक सञ्जालकै हुन्। तर अहिले सामाजिक सञ्जाल भनेर के बुझिन्छ भन्दाखेरि जहाँ चाहिँ कम्प्युटर मतलब इन्टरनेट मार्फत तपाईँले आफ्ना कुराहरू, आफूले गरेका क्रियाकलापहरू, आफूलाई मन लागेका कुराहरू यताउता सार्न सक्नुभयो, अरू कहाँ पठाउन सक्नुभयो। अब फेसबुकमा राखिदिनु भयो भने के बुझ्यो त्यसले? तपाईँसँग फेसबुकमा साथी भएको लगभग सबैले हेर्न पाए, सामाजिक भयो क्या त्यो, होइन? हुन कतिपय व्यक्तिगत कुरा नि हुन्छ। तपाईँ सरर एक ठाउँमा पाटन दरबार घुम्नुभयो, घुमेर फेसबुकमा राखिदिनु भयो, त्यसबाट के के देख्न पाइन्छ त? त्यो फेसबुकको मान्छेले तपाईँले लगाएको कपडा देख्छ, नौलो खालको कपडा छ भने तपाईँलाई सोधिहाल्छ यो कपडा कहाँ किन्ने हो भनेर, होइन? तपाईँले घुमेको ठाउँ देख्छ, क्याप्सन लेख भन्छ, भेन्यू कहाँ हो भन्छ। हो, त्यही हो सामाजिक सञ्जाल भनेको। त्यसो भएर त्यस्तो सामाजिक सञ्जालमा सम्पदा र संस्कृतिलाई प्रवर्धन गर्ने विषयवस्तु राख्छौँ भने त्यो चाहिँ के भयो भन्दाखेरि सामाजिक सञ्जालको सदुपयोग भयो। जस्तै के के राख्न सक्नुहुन्छ? फोटो राख्न सक्नुहुन्छ, भिडियो राख्न सक्नुहुन्छ, रिल्स बनाएर राख्न सक्नुहुन्छ, टिकटक बनाएर राख्न सक्नुहुन्छ, होइन? आफ्नै फेसबुकमा। अर्को मेसेन्जरबाट आफ्नो आत्मीय साथीहरूलाई पठाउन सक्नुहुन्छ, ट्विटरबाट आफ्नो आत्मीय साथीलाई पठाउन सक्नुहुन्छ। तपाईँले कतिपय सबैलाई पठाउनु नि, कतिपय चाहिँ सबैलाई सेयर गर्नुहुन्छ, कतिपय आफ्नो साथीहरूलाई आफ्नो नजिककोलाई मात्रै पठाउनुहुन्छ। त्यसो भएर सामाजिक सञ्जालका पनि विभिन्न लेभल छन्। केही आफ्नो कोर ग्रुपमा इन्ट्रेस्ट राखिएको हुन्छ भने केही सबैको लागि। तपाईँलाई कुनै कुरो सम्पदाको बारेमा भन्न मन लाग्यो, होइन, यो ठाउँमा सम्पदा जीर्ण रहेछ, सम्पदाको बारेमा कसैको ध्यान जाओस् भनेर लेख्नुहुन्छ नि, हो त्यो पनि के भयो भन्दाखेरि सामाजिक सञ्जालको सदुपयोग भयो। अनि कुनै ठाउँमा तपाईँले सम्पदालाई अब घाँसै घाँसले छोपेको, लेउ नै लेउ लागेको अथवा केरमेट भएको देख्नुभयो भने तपाईँले त्यो कुरो राखिदिन सक्नुहुन्छ। त्यसरी राखेको पनि के हो भन्दाखेरि सम्पदाको प्रवर्धनमा सामाजिक सञ्जालको भूमिका हो। अब हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसरी राख्दै गर्दा पुरानो हिस्ट्री पनि हेरौँ न। हामीले हिजो सम्पदाको बारेमा जानकारी लिन पर्यो भने कार्यालय जानु पर्थ्यो। पुरातत्व विभागले एउटा पत्रिका छाप्थ्यो प्राचीन नेपाल भन्ने। प्राचीन नेपाल गएर त्यहाँ लेखहरू हेर्ने क्रममा त्यो ब्ल्याक एन्ड व्हाइट फोटोहरू हुन्थ्यो कि कुनै कुनै ठाउँको, जस्तै कपिलवस्तुको उत्खनन भयो, मुस्ताङको उत्खनन भयो, अथवा पाटनमा केही संरक्षण भयो भने त्यस्तो लेखहरूमा हेरेर हामीले पत्ता लगाउँथ्यौँ भने अहिले बिस्तारै के छ भन्दा तपाईँ हरेक कार्यालयहरूको वेबसाइटमा जान सक्नुहुन्छ। उदाहरणको लागि पुरातत्व विभागको वेबसाइटमा जानुभयो भने के के कामहरू भइरहेका छन् सम्पदाका विषयमा, र अनि पुरातत्व विभागले सँगसँगै के गर्छ भन्दाखेरि फोटोहरू कलेक्सन गर्छ। नेपालका विभिन्न ठाउँका सम्पदाहरूको फोटो चाहिँ अब वेबसाइटमा घुम्ने गरेर राखिदिएको छ, क्याप्सन बनाएर। कतिपय ठाउँमा रिपोर्टहरू राखिदिएको छ, रिपोर्टमा फोटोहरू छ, रिपोर्टमा अन्य जानकारी छ। हो, त्यो तरिका भनेको पनि के हो, एक प्रकारको सामाजिक सञ्जालको उपयोग हो। त्यसो भएर सामाजिक सञ्जालको सदुपयोग गर्नको लागि कार्यालयको हैसियतबाट वेबसाइटहरू, होइन, व्यक्तिगत हैसियतबाट फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका चाहिँ त्यसलाई प्लेटफर्महरू भन्छ के सामाजिक सञ्जालको। सुरु सुरुमा त हामीलाई नै अप्ठ्यारो लागेको थियो है, फेसबुक कस्तो कस्तो लागेको थियो। अहिले हामी यति अभ्यस्त भयौँ कि आफूलाई यस्तो केही लाग्यो भने फेसबुकमा हालिदिइहाल्छौँ है। हो, त्यही नै हो सामाजिक सञ्जाल मार्फत सम्पदाको प्रवर्धन गर्ने भनेको। अब प्रवर्धन भनेपछि तपाईँहरू जहिले पनि केमा केन्द्रित हुनु पर्यो भन्दाखेरि तपाईँले पोस्ट गरे बापत नकारात्मक कुरा चाहिँ आउन भएन। जस्तै हाम्रो कुनै जातीय संस्कारको कुरा लेख्नुभयो, त्यसले समाजमा अफवाह फैलिने कुराहरू आयो भने त्यसलाई चाहिँ निरुत्साहन गर्नु पर्यो। त्यस्तो पोस्टहरू राखियो भने त्यो चाहिँ प्रवर्धन भएन। सामाजिक सम्बन्धमा खलल पुग्न भएन। हामीसँग 10वटा जति धर्म अहिले अनि 125-30वटा भाषा पुगिसक्यो होइन। विभिन्न जात जातिका आफ्ना रीतिरिवाजहरूको प्रस्तुति गर्दै गर्दा अर्को वर्गलाई, समुदायलाई असर पर्ने खालका भाषाहरू प्रयोग गरियो, शैली प्रयोग गरियो, त्यस्तो खालको टिका टिप्पणी गरियो भने त्यो चाहिँ सम्पदा संरक्षणमा चाहिँ प्रवर्धन नभएर त्यो चाहिँ दुरुत्साहन भयो है। त्यसले चाहिँ समाजमा अफवाह फैलायो। तपाईँले सुन्नु पनि भयो होला, कतिपय टिकटकमा आएको पोस्टहरू कता कता फोटो गाँसेर अनेक थोक गरेका कुराहरू हो, त्यसलाई चाहिँ दुरुपयोग भनिन्छ। त्यसमा चाहिँ हामी पनि सचेतन जरुरी छ, हाम्रा पोस्टहरूले त्यो पनि नगरून्। त्यसो भएर सामाजिक सञ्जालमा जति पनि हामी राख्छौँ फोटो चिजहरूमा हामी अब विकासक्रमको एउटा गति भए पनि यो सञ्चार क्षेत्रको विकास भनेको संसारमै छिटो हुँदो रहेछ। लगभग फेसबुक, इन्स्टाग्रामहरू जसले वाट्सएप जसले सुरु गरे नि, हामीले तत्काल सुरु गऱ्यौँ। अहिले पनि हामीसँग वाट्सएप पनि छ, भाइबर पनि छ, फेसबुक पनि छ, मेसेन्जर पनि छ है। अनि तपाईँहरूले सुन्नु पनि भयो होला, बेला मौकामा चाहिँ हाम्रो बसमा छैन त्यो भन्ने कुरा ह्याक भइराखेको, कतिको ह्याक भएछ। मेरो अस्ति भर्खर एक महिना अगाडि वाट्सएप ह्याक भएर 15-20 दिन चाहिँ मलाई डिस्टर्बै भयो। मेरो नाम राखेर विभिन्न सानो पैसा मागेर पछि मैले रिजल्ट बसी थाहा पाएँ, 50 जनालाई पठाएको रहेछ पैसाले भनेर। त्यसो भएर सामाजिक सञ्जालमा जोगिनुपर्ने कुराहरू, तपाईँले राखेको फोटो, तपाईँले राखेको भिडियोको क्लिपलाई काटेर जहाँनिर चाहिँ सामाजिक सद्भाव भड्काउने छ नि, हो त्यो मात्रै टाँसेर पनि राख्ने, त्यस्तो खालको दुरुपयोग होइन। अनि एउटा लक्षित गरेर यसले बोलेको भन्ने बनाइदिने, फोटोहरू जोड्ने, त्यसो भएर विभिन्न समयमा साइबर अपराधको कारवाही भएको पनि यहाँहरूले सुन्नुभएको छ। हो त्यो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को हामी हेरौँ प्रविधिको विषयमा। हामी सबैलाई धेरै थाहा भएको कुरा फेसबुक थाहा छ, टिकटक थाहा छ, मेसेन्जर थाहा छ। त्यसबाहेक चाहिँ अब अहिले यहाँहरूले क्युआर कोडको बारेमा कति सुन्नुभएको छ? अभ्यस्त हुनुहुन्छ क्युआर कोडको बारेमा। क्युआर कोड अहिले यस्तो भइसक्यो कि हामी क्युआर कोडबाट ब्याङ्कमा पैसा ट्रान्सफर गर्छौँ। क्युआर कोडबाट अहिले चाहिँ कहीँ गइयो भने सबभन्दा सजिलो क्युआर कोडको फोटो खिचेपछि फेसबुक के अरे इन्टरनेटको वेबसाइटको वाइफाई पाउनु पऱ्यो भने एकदम सजिलो। सम्पदाको क्षेत्रमा तपाईँहरूले सम्पदा क्षेत्रमा घुम्दाखेरि सानो त्यो टिनको पातोमा क्युआर कोड राखेको याद गर्नुभएको छ यहाँ पाटनमा। हो, त्यहाँ गएर हेर्नुभयो भने तपाईँले जस्तै देगुतलेजु अथवा देगुतलेजु होइन, ल कृष्ण मन्दिर, कृष्ण मन्दिरको बारेमा त्यहाँ हेर्नुभयो भने त्यहाँ थोरै चाहिँ म्याटेरियल छ, यो कसले बनायो, कहिले बन्यो, के के बन्यो, सामान्य परिचय छ है, धेरै डिटेल छैन। त्यसरी क्युआर कोड मार्फत पनि सम्पदालाई को प्रवर्धनमा चाहिँ अहिले निकै योगदान पुगेको छ। अर्को फोटोग्राफी, अहिले हाम्रो अब यहाँ पत्रकारज्यूहरू पनि हुनुहुन्छ, तपाईँहरूले हिजो कुनै बेला देख्ने गरेका फोटो क्यामेरा र अहिलेको क्यामेरा हेर्नु त होइन, अझ त्योभन्दा नि माथि जान चाहन्छु म। त्योभन्दा नि माथि भनेको अहिले चाहिँ ड्रोन क्यामेरा, ड्रोन क्यामेराले फोटो खिचेर अहिले चाहिँ सम्पदाहरूलाई जोगाउने अभियान पनि भइरहेको छ। विभिन्न ठाउँको घटनाक्रमहरूलाई ड्रोन क्यामेरामा राखेर त्यसलाई क्याप्चर गरेर, यद्यपि त्यो ड्रोन चाहिँ जथाभावी प्रयोग गर्न पाइँदैन, त्यसको चाहिँ कानुन छ, त्यसलाई अनुमति लिनुपर्छ, अनुमति लिएर मात्रै प्रयोग गर्न पाइन्छ। तर जसरी पहिला हामीले ब्ल्याक एन्ड व्हाइट फोटो थियो भने अहिले रङ्गिन फोटोहरू, अनि त्यति मात्रै होइन, यहाँहरूले एआर र भिआर भन्ने कतिले सुन्नुभएको छ? एगुमेन्टेड रियालिटी र भर्चुअल रियालिटी भन्छ। तपाईँलाई एउटा आँखामा एउटा मेसिन लगाइदिन्छ, त्यसपछि तपाईँ त्यहीँबाट टुर गर्न सक्नुहुन्छ। मैले आजभन्दा 2 महिना अगाडि पोखराको इन्जिनियरिङ क्याम्पसमा जियोमेट्रिक्सको इन्जिनियरिङको विद्यार्थीहरूले त्यो भिआर प्रविधिको कन्फरेन्स गरेका थिए। मलाई किर्तिपुरको चिलन्चोको बारेमा सबै भर्चुअल टुर गराए। तपाईँ आफै त्यहाँ गएर कहाँनिर जाने, कता जाने, घुम्न जाने, मन्दिरको सही भित्र पस्न पाउनुहुन्छ। त्यसलाई भन्छ एआर भिआरका प्रविधिहरू हो। त्यो प्रविधिको सदुपयोग गरियो भने के फाइदा हुँदो रहेछ भन्दा, कुनै ल मानौँ कुनै बेला भूकम्प आयो अथवा कुनै प्राकृतिक प्रकोप भयो, त्यो बेला कुनै मन्दिरकोलाई जरैदेखि उक्कियो भत्कियो भने यदि हामीले एआर भिआरमा राख्यौँ अथवा फोटो खिचेर राख्यौँ अथवा रिल बनाएर राख्यौँ भने त्यतिखेर जीर्णोद्धार गर्न, पुनर्निर्माण गर्नको लागि राम्रो माध्यम हुँदो रहेछ। त्यस कारणले पनि जरुरी छ र यही जरुरी ठानेर होला नेपाल सरकारले राष्ट्रिय अभिलेखालयमा का अभिलेखहरूलाई डिजिटाइज गरेको छ। त्यो रिलमा राखेर करिब 300 वर्षसम्म टिक्छ भनिएको छ। यद्यपि त्यसलाई जोगाउनु पर्ने अरू माध्यमहरू पनि छन्, किनभने त्यसमा हावा छिर्नेदेखि लिएर त्यो एक प्रकार विशेष प्रकारको पहिलाको त्यो कोडाक र कोनिकाको रिल जस्तै हो। सम्पदाको कोडाक र कोनिकाको रिल पनि, किनभने हामीले 25-30 वर्ष अगाडि फोटोको अहिले पनि भेटाउँ भने त्यो बिग्रिया हुँदैन नि, त्यसलाई निश्चित ठाउँमा हो। पुरातत्व विभाग अभिलेखालयले चाहिँ अभिलेखहरूको चाहिँ स्क्यानिङ डिजिटल गरेको छ। अहिले कुनै पनि तपाईँलाई अभिलेख चाहिएर हेर्न जानु पऱ्यो भने त्यहाँ गएर स्क्यानिङ गरेको पनि पाउन सक्नुहुन्छ। अनि किताबहरूको पाण्डुलिपिहरूको तयार गरेको छ। त्यसो भएर अर्काइभहरूमा राख्ने प्रचलन छ नि जुन, त्यसो भएर अहिले चाहिँ अर्काइभलाई डिजिटल अर्काइभको रूपमा रूपान्तरण गर्न थालियो। यो भनेको पनि के हो भन्दाखेरि सम्पदा संरक्षणमा सामाजिक सञ्जाल प्रविधिको सदुपयोग हो है। अब त्यो कतिपय अर्काइभहरू अहिले तपाईँहरूले पढ्न पाउनुहुन्छ। तपाईँहरूले अब मेरोमा त धेरै आउँछ त्यो, अब फेसबुकहरूमा पनि विभिन्न हेरिटेजसँग सम्बन्धित फेसबुकको पोर्टलहरू छन्, त्यहाँ विभिन्न ठाउँको पुरानो मूर्ति दिइराखेको हुन्छ, पुरानो चाहिँ परम्पराहरूको बारेमा कागजपत्रहरू दिइराखेको हुन्छ। त्यसो भएर तपाईँहरू पनि जति सामाजिक सञ्जालमा जोडिनु भयो त्यति मेटेरियलहरू तपाईँहरूको चाहिँ नलेजमा आउँछ। किन भन्दाखेरि अहिले नलेज सबैभन्दा बढी इन्फर्मेसन नै नलेज हो भन्ने गरिन्छ। तपाईँलाई आफ्नै टोलको कुनै मन्दिरको बारेमा, आफ्नै टोलको कुनै विहारको बारेमा, आफ्नै टोलको कुनै अभिलेखको बारेमा जानकारी पाउनुभयो भने त्यो माध्यम पनि त अहिले तपाईँले सोधेर किताब खोजेर पढ्न जानुभन्दा सबैभन्दा बढी सामाजिक सञ्जालको विस्तार गर्दाखेरि हुन्छ। तर ध्यान दिनुपर्ने कुरा अहिले जोसुकैसँग जोडिनु पनि हुँदैन होइन। कतिपय ब्लक गर्नुपर्ने खालका चाहिँ ले पनि फेसबुकमा रिक्वेस्ट गरिराखेको हुन्छ। त्यो कुरो चाहिँ बुझ्ने हेर्ने चाहिँ फेरि आफ्नै जिम्मेवारी भयो है। अहिले त अब अनावश्यक रूपमा अब जोडिने, त्यसपछि पैसा माग्ने, ब्ल्याकमेलिङ गर्ने खालको पनि छ। त्यसो भएर त्यस्ता नकारात्मक कुराहरू भनेको दुरुपयोग भयो। जहाँनिर चाहिँ हाम्रो सम्पदा, हाम्रा गौरवका विषयहरूलाई राखेर हाम्रा पुराना अभिलेखहरूको, दस्तावेजहरूको बारेमा हामीलाई जानकारी भयो पाउने वातावरण बन्छ, त्यो चाहिँ सामाजिक सञ्जालको सदुपयोग हो। अहिले पढ्ने विद्यार्थीहरूले किताब खोज्नै पर्दैन। अहिले भर्खर तपाईँलाई चाहिँ मलाई मन्दिरको बारेमा जानकारी चाहियो भन्नुभयो भने इन्टरनेटमा हान्नुभयो भने उसले सरसर्ती केही अलिकति दिइहाल्छ, त्यो मात्रै चाहिएन। तपाईँले के भन्न सक्नुहुन्छ एआई मार्फत, मलाई चाहिँ सकेसम्म सबभन्दा पुरानो कृष्ण मन्दिरको फोटो चाहियो भन्यो भने पनि तपाईँले पाउन सक्नुहुन्छ। छैन भने उसले छैन भनिदिन्छ, उसले पनि खोजेरै गर्ने हो होइन। हामी त्योभन्दा नि बढी खोज्न पऱ्यो भने बल्ल हामी केमा जानु पऱ्यो, विज्ञकोमा जानु पऱ्यो। कतिपय विज्ञकोमा कलेक्सन छ, कतिपय फोटोग्राफरकोमा कलेक्सन छ। अहिले पनि कतिपय फोटोग्राफरहरूले त पुरानो फोटोग्राफरहरूले त्यो सहयोग गरिराख्नु भएको छ। यहाँहरू सुनिल उलक भन्नेसँग कति जोडिनु भएको छ, उहाँको फेसबुक पेजमा जानुभयो भने उहाँले हरेक दिन केही न केही चाहिँ पुरानो फोटोहरूको बारेमा, पुरानो जानकारीको बारेमा राखिराखेको हुनुहुन्छ, मैले देखिराखेको छु। त्यस्तै गरी पुरानो फोटोहरू भन्ने एउटा फेसबुकमा फेसबुक युजरै छ, नेपालका पुरानो फोटोहरू भन्ने छ। त्यसमा गएर जानुभयो भने नेपालको सबै पुरानो अहिले चाहिँ कतिपय फोटो त भाइरल भइरहेको हुन्छ। जस्तै हामीले सबभन्दा बढी भाइरल देख्ने फोटो भनेको त्यो एउटा गाडी बोकेर ल्याएको क्या चितलाङको बाटो, प्रायः जसो फेसबुकमा आइरहेको हुन्छ। हो, त्यसरी चाहिँ सामाजिक सञ्जालमा आफ्नो भूमिका नि बढाउने, अन्यको भूमिका पनि कस्तोमा केन्द्रित गर्ने भन्दाखेरि सम्पदासँग, आफ्नो संस्कारसँग आएका कुराहरूलाई चाहिँ अगाडि बढायौँ भने त्यो चाहिँ के हो भन्दाखेरि सामाजिक सञ्जालको सदुपयोग हो। त्यसो भएर अहिले यसको लागि हामीले के के जान्नु पर्यो भन्दा न्यूनतम रूपमा के अरे यो डिजिटल लिटरेसी भन्छ, साक्षरता हुनु पर्यो। साक्षरता भनेको तपाईँले इन्टरनेट खोलेर फेसबुक चलाउन जान्न पर्यो, मेसेन्जरमा मेसेज लेख्न जान्नु पर्यो। अनि अहिले त कतिपय बोलेर पनि हुने सिस्टम आएको छ, तपाईँले लेख्न पर्दैन, बोल्नुभयो भने पनि त्यसले भनिदिन्छ। त्यसले अहिले मैले बोलिरहेको कुरो तपाईँले कुनै ठाउँमा खिचेर त्यसलाई चाहिँ यसको टेक्स्ट बनाइदियो भने पनि टेक्स्ट पनि पाइन्छ, अलिअलि मिलाउनु पर्ने हुन्छ। किन भन्दा हामी अब ढिलो छिटो बोलियो होला, कतिपय बोलीको लवज फोनेटिक्स मिलेन भने त्यसले बिगार्ने हो, नभए त्यो प्रविधिको पनि विकास भइसकेको छ। हो, त्यस कारणले जति अब बुवा आमाहरूले पनि अहिले फेसबुकमा टिकटकमा बानी पर्नुभयो नि, त्यो बानी परेकोलाई सदुपयोग गरौँ। बानी परेको अन्य अन्य चिज हेर्नुभन्दा तपाईँहरूले सम्पदासँग सम्बन्धित रिलहरू, सम्पदासँग सम्बन्धित टिकटकहरू, हाम्रो संस्कारहरूसँग सम्बन्धित गतिविधिहरू हेर्नुभयो भने त्यो चाहिँ सदुपयोग भयो। त्यसको सट्टा अन्य अन्य चिज मनोरञ्जन मात्रै। त्यसो भएर सामाजिक सञ्जालको सदुपयोग भनेको केवल मनोरञ्जन पनि नगरेर यसलाई सिकाइमा प्रयोग गर्ने, विद्यार्थी हो भने चाहिँ पढाइमा प्रयोग गर्ने। अब अहिले एउटा गेमिफिकेसन भन्ने आएको छ, गेमहरू हुन्छ, गेमहरू मार्फत पढ्न सकिने। तपाईँलाई ट्याक्क यो चिज छो भन्छ, त्यो छोइसकेपछि माथिको क्वेसनको एन्सर बताइदिन्छ उसले। त्यस्ता गेमिफिकेसन, पहिला गेमिफिकेसनमा गेम मात्रै खेलिन्थ्यो, अहिले गेमिफिकेसनबाट सिकाइका विधिहरू पनि आएका छन्। त्यसो भएर पढ्ने सिक्ने तरिका भनेको समयअनुसार हुन्छ। हिजो हामीले किताब खोज्थ्यौँ भने अहिले चाहिँ सामाजिक सञ्जालबाट पढ्न हामीलाई सजिलो छ। त्यसो भएर यी कतिपय भन्ने गर्छन् नि, मोबाइल चलाउनु दिनुहुन्न, फेसबुक हेर्न हुन्न, मेसेन्जर हेर्न हुन्न, टिकटक हेर्नु, त्यो चाहिँ गलत कुरा हो। हेर्नुपर्छ तर सदुपयोग हुने गरेर आफूलाई चाहिने चिज मात्रै हेर्ने, नकारात्मक कुराहरूसँग सम्बन्धित छ भने त्यसलाई ब्लक गर्ने आएको हुन्छ। किन एउटा यो संसार भनेको कस्तो छ भन्दाखेरि राम्रा नराम्रा सबै चिज भएको। फेसबुक पनि तपाईँले हेर्दै जाँदा नराम्रा कुरा आएको त्यसलाई चाहिँ त्यसबाट बाहिरिने, त्यसलाई ब्लक गरिदिने, अथवा कहिलेकाहीँ त्यहाँ रिपोर्ट गर्ने ठाउँ पनि हुन्छ। कहिलेकाहीँ अहिले भ्रामक सूचनाहरू आयो भने त्यसबाट हामी चाहिँ जोगिनुपर्ने हुन्छ। त्यो भनेको हाम्रो उद्देश्य केमा केन्द्रित गर्न पर्यो भन्दाखेरि सामाजिक सञ्जालको हिसाबले सम्पदा र संस्कृतिमूलक विषयहरूमा मात्रै केन्द्रित हुने, त्यो विषयमा प्रचार प्रसार गर्ने, अरूले गरेको प्रचार प्रसारलाई सेयर पनि गर्ने, कहिलेकाहीँ सेयर गरिदिनु पर्ने कुरा हुन्छ। तपाईँले यहाँ पाटनको कार्तिक नाचको बारेमा चाहिँ भिडियो युट्युब आयो होइन, त्यसलाई तपाईँले सेयर गरेर आफ्नो साथीकोमा पुर्याउन सक्नुहुन्छ। त्यो चाहिँ सामाजिक सञ्जालको सदुपयोग हो। त्यसको सट्टा तपाईँले अन्य साथीहरूलाई जानकारी दिन सक्नुहुन्छ। हो, ती कुराहरू चाहिँ सामाजिक सञ्जालको सदुपयोग विषय हो है। यो विषय हामी सबैले बुझेकै विषय हो। अब यहाँ अन्तर्क्रियामा छलफल गर्ने क्रममा अब मलाई चाहिँ अब यहाँले सम्झिनु भयो, मैले केही बोल्न नि पाएँ। अब अरू यहाँहरूले केही त्यस्तो जिज्ञासा राख्नुपर्ने केही चिज छ सामाजिक सञ्जालको विषयमा? किन भन्दा म आइटीको विज्ञ होइन, होइन? आइटीको विज्ञले अझ आइटीका नयाँ नयाँ टेक्नोलोजीको बारेमा के के आएको नेपालमा अब प्रयोग भएका नर्मल्ली कुराहरू मैले गरेँ होइन, तर कसरी बनाउने के गर्ने भन्ने कुराहरू पनि यहाँहरूले अब मेरो विचारमा टिकटक चाहिँ बनाउन जान्नुभएको छ, टिकटक रिलहरू सबैले जान्नुभएको छ। अर्को एउटा पोडकास्ट भन्ने हुन्छ, पोडकास्ट पनि मेरो विचारमा अलिअलि बुझ्नु भएको छ यहाँहरूले। पोडकास्ट भनेको त्यसमा केही चाहिँ अडियो हुन्छ, केही भिडियो हुन्छ, मिक्स खालको पोडकास्ट हुन्छ। अनि अर्को एउटा क्युआर बुझिहाल्नुभयो अहिलेको पछिल्लो कुरा। अनि एआर भिआर भनेको अलि पछिल्लो प्रविधि हो, ड्रोन, रोबोटिक्स, एआर भिआर भनेको पछिल्लो प्रविधि हो। विशेष गरी यो इन्जिनियरिङको विद्यार्थीहरू अझ यसमा पोख्त हुँदै गइरहेछन्। अर्को एउटा हुन्छ इन्फोग्राफिक्स। इन्फोग्राफिक्स भनेको सानो सानो पोइन्टहरूमा चित्र राखेर इन्फर्मेसन मात्रै दिने के, जस्तै पाटन दरबार क्षेत्र भन्यो भने यसको इतिहास भनेर सानो टिप्स, यहाँभित्रका सम्पदाहरू भन्यो सानो टिप्स, इन्फोग्राफिक्स, त्यसलाई इन्फोग्राफिक्स भन्छ। अहिले चाहिँ अब यहाँ मेरो विचारमा कलेज पढ्नेहरू पनि हुनुहुन्छ अथवा पढाउनेहरू पनि हुनुहुन्छ होला। हामीले कतिपय ठाउँमा तपाईँ यसको इन्फोग्राफिक्स बनाइदिए भनेर जानुभयो भने पनि विभिन्न त्यस्ता माध्यमहरू छन् के, ब्लग बनाउन मिल्ने, भ्लग बनाउन मिल्ने, अनि एकैचोटि धेरैलाई म्यासेज गर्न मिल्ने, एकैचोटि धेरैलाई चाहिँ मेल गर्न मिल्ने, अनि पावर पोइन्टको स्लाइड बनाउन मिल्ने, त्यस्ता खालका सबै अहिले पोर्टलहरू छन्, प्लेटफर्महरू छन्। त्यसको लागि हामीले थोरै हामीसँग इन्टरनेटमा गएर गुगलमा सर्च गर्ने हामीसँग थोरै हामीले क्वालिटी डेभलप गऱ्यौँ भने त्यसबाट सजिलो हुन्छ। तपाईँलाई छिट्टै तपाईँले स्लाइड बनाएर यहाँ देखाउन सक्नुहुन्छ, होइन? स्लाइड पनि तपाईँलाई कस्तो खालको चाहियो, बुट्टै बुट्टा भएको चाहियो कि सिम्पल चाहियो कि, ती सबै कुराहरूको सदुपयोग हामीले चाहिँ सम्पदाको हिसाबले गऱ्यौँ भने त्यो चाहिँ भनेको सदुपयोग हो। त्यसको सट्टा हामीले जानेको ज्ञान र सिपलाई अनावश्यक कुराहरू, नचाहिने कुराहरू, होइन, विरोधाभास आउने कुराहरूमा युज गऱ्यौँ भने त्यो चाहिँ दुरुपयोग हो। त्यसो भएर अहिलेको चुनौती भनेकै के हो? सबैलाई चिन्ता के छ, दुरुपयोग हुन्छ कि भन्ने छ। बच्चाले ढोका लाएर मोबाइल बसेर हेर्दा हामीलाई शङ्का के छ, यसले नचाहिने कुराहरू हेरेको छ कि भन्ने छ हामीलाई। अनि बुढाबुढी बुवा आमाहरू पनि फेसबुक हेर्ने, तर फेसबुकमा आएको मेटेरियल उहाँहरूको कम साक्षरताको कारणले चाहिँ कुन हेर्ने हो कुन नहेर्ने हो छुट्याउन नजान्ने कि ब्लक गर्न नजान्ने, अनि कहिलेकाहीँ झुक्किएर एकदमै पोस्टै गर्न नआउने चिजहरू पोस्ट गरेकासम्म भेटिएका हुन्छन्। त्यसो भएर अलिकति आफूले नजानेको विषयमा चाहिँ भित्र नपसौँ भन्छु। अहिले त के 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 मागिराखेको हुन्छ, कुनै इन्फर्मेसन दिएला। म अब भनौँ न, नेपाल सरकारको कर्मचारी यस्तो मान्छेले तपाईँको एउटा मिटिङ छ, तपाईँको के एउटा नम्बर, यहाँ एउटा नम्बर दिनुहोस् त भनेको बेला नम्बर भन्ने बित्तिकै मोबाइलले के अरे या वाट्सएप ह्याक गरिदियो। पहिलोचोटि दिएको थिइनँ, दोस्रोचोटि पनि सोध्यो, अब के तनावमा थिएँ होला जस्तो लाग्यो। हो त्यसो भएर हामी चाहिँ हो ती कुरामा चाहिँ सतर्क रहनु, त्यो चाहिँ एकदमै ठुलो चुनौती छ। अनि यसरी नै हामीले बोलेका हुन्छौँ, कतिपय ठाउँमा कुरा गरेका हुन्छौँ, त्यसमा चाहिँ भ्रामक अर्थ लाग्ने तथ्यहीन कुराहरू चाहिँ बोल्न भएन कहिले पनि। तपाईँले टिकटक बनाउँदाखेरि जस्तै थाहा छैन भने बरु नभन्नु, कृष्ण मन्दिरको चाहिँ कहिले कसले बनाए भन्ने कुरा गलत सूचना चाहिँ नजाओस्। गलत सूचनाले चाहिँ के गर्छ, विद्यार्थीले त्यही हेरेको हुन्छ, भोलि लोकसेवाको परीक्षा दिने बेला त्यो कुरालाई उसले मेटेरियल ठान्ला। त्यसो भएर आफूलाई थाहा नभएको विषय चाहिँ तथ्य नभएको र थाहा नभएको कुरो बोल्न भएन। तपाईँलाई क्लियर थाहा छ अथवा कुनै किताबमा पढेको हो, तपाईँलाई कसैबाट सुनेको हो भने तपाईँले सुनेकोबाट भन्नु पर्यो, अथवा यो चाहिँ स्थानीयहरूको प्राप्त जानकारी अनुसार भन्नु पर्यो। तर जब तथ्य स्पष्ट खुलेको छ, यो मन्दिर यसले बनायो भनेर, जस्तै बाहिरको हामी शालिक योग नरेन्द्र मल्लको भन्छौँ नि, थाहा भएको जानकारीको विषयमा समस्या छैन। त्यसो भएर एउटालाई अर्कोमा बुट्टा भरेर टाँसेर आउँदाखेरि पनि त्यसमा पनि सामाजिक सञ्जालको दुरुपयोग हुने चाहिँ निकै सम्भावना हुन्छ। त्यसकारणले हामीले बुझ्ने भनेको सामाजिक सञ्जालको सदुपयोग भनेको सामाजिक सञ्जालको जानेसम्म प्रयोग गरौँ, प्रयोग गर्दाखेरि सम्पदा र संस्कृतिको संरक्षण र प्रवर्धनलाई जोड दिउँ, भ्रामक सूचनाहरू, तथ्यहीन सूचनाहरू प्रसारण नगरौँ र आफ्नो आफ्नो क्षमता अनुसार फेसबुक बानी पर्छ फेसबुक गर्नु होइन, अलि जानेको हाम्रो इन्जिनियर साथीहरूले चाहिँ एआर भिआर बनाएको हुन्छ, ड्रोन चलाउन जान्नेले ड्रोन उपयोग गरेको हुन्छ, आफ्नो आफ्नो लेभलको के। तर हामी सामान्य कतिपय त हामी अझै पनि फोटो खिच्न सिक्दैछौँ नि त, अब फोटो राखेर पोस्ट आउने बेलामा पनि फोटो खिच्न सिक्दैछौँ। अनि नामै सामाजिक अर्थ के हो भन्दाखेरि व्यक्तिभन्दा सबैलाई जानकारीमूलक होस् र कसैले पनि दुरुपयोग भएको छ यो चिज चाहिँदैन भन्ने खालको कुरा कहीँ पनि नउठोस् के। अहिले हाम्रो यो कहिले वाक्क भएर हामी वाक्क भएर कहिलेकाहीँ यो फेसबुकै नभए हुन्थ्यो भन्छौँ नि, सबै त्यहीँ अस्त भएछ, भात पकाउँदा भात डढेको छ, अनि तरकारी पकाउँदाखेरि उतापट्टि त भएको छ होइन, अनि बाटोमा हिँड्दाखेरि ठेस लागेको छ, मोबाइल हेर्दै हिँड्दाखेरि हाम्रो एकजना भर्याङमा अस्ति चिप्लिनु भएको छ अलिक पहिले, हो त्यस्तो खालको है। हो त्यो भनेको दुरुपयोग हो। सतर्क रहनु पर्यो, चुनौतीलाई सामना गर्नु पर्यो। असाध्यै उपयोगी चिज हो नि यी उपयोगी चिजहरूले हाम्रो सोच्ने, बुझ्ने, जान्ने तरिकालाई चाहिँ धेरै परिष्कृत गराएको छ र सम्पदा संरक्षणमा ध्यान पनि पुगेको छ। अहिले यहाँ पुराना फोटोहरूकै आधारमा हामीले कतिपय कुरो बुझेका हुन्छौँ। अब यहाँ विभिन्न त्यो पुरानो फोटोहरू अनि सुनिल उलाक जस्ता धेरै संस्थाहरूले पुरानो पुरानो सामग्री राखेको हुन्छन्, पुराना दस्तावेजहरू राखेका हुन्छन्। ती दस्तावेजहरू फेसबुकमा हेर्न पाइसकेपछि कतिपय चिज मैले त्यहीँ डाउनलोड गरेको हुन्छु, तपाईँले पनि डाउनलोड गरेर त्यो चिजहरू आफ्नो अर्काइभमा राख्न सक्नुहुन्छ। अहिले त यस्तो भइसक्यो कि तपाईँसँग जति पुरानो चिज छ अर्काइभमा त्यो सबभन्दा धनी। अस्ति एउटा सूचना भेट्टाएको थिएँ, यहाँहरूमध्ये कोही कमर्स पढेको हुनुहुन्छ, त्यो श्रीपादको सरकारको श्रेष्ठता प्रणाली भन्ने किताब चाहिँ कसैसँग छ भने पाऊँ, म चाहिँ 5 टाइम्स पैसा तिर्छु भनेको थियो, 5 गुणा। पुरानो वस्तुको त्यति महत्त्व हुन्छ। म अहिले आफूले एक दुई कक्षा पढेको किताब खोजिरहेको हुन्छु वेबसाइटमा गएर, कतै पाइन्छ कि भनेर, कसैले फेसबुकमा हाल्यो कि भनेर। त्यति अब आफ्ना किताब फालियो होइन, एक दुई कक्षा पढेका किताबहरू कहीँ केरेको थियो, कहीँ के थियो, अनि जस्तै अथवा कतिपय त्यो कुनै गीत कविताहरूलाई रुचि लागेर सुन्ने गरिन्थ्यो, पढ्ने गरिन्थ्यो, ती चिजहरू अहिले चाहिँ पुरानो अर्काइभमा पाइन्छ कि भनेर कहिले कहिले अलिअलि भेट्टायो भने पनि भेटाइन्छ। तपाईँ फेसबुकमा यसो खोज्दै जानुभयो भने कतिपयले फेला पारेको चिज राख्दै आउँदो रहेछ क्या। हो, त्यसरी चाहिँ ती पनि सम्पदा हुन्। जति हामीले पुराना चिजहरू हामीले कलेक्सनमा राख्न सक्यौँ। अहिले त कतिपय बुवा आमाले चाहिँ बच्चाहरूको सामग्रीहरू कलेक्सन गरिदिने चलन हुन्छ। नेपालमा त्यस्तो मैले कल्चर कम भेटेँ। जापानमा बच्चाहरूले घरमा बनाएको, स्कुलमा बनाएको चित्रहरू पनि म्युजियममा राखिदिएको हुन्छ कि, एउटा सेक्सन बनाएर, कमसेकम भोलि उनीहरूको लागि प्रवर्धनको लागि भने जस्तै अहिले हामीले चाहिँ सँगसँगै अहिले भिजिट भर्चुअल टुरको तपाईँ कुनै अफिसको वेबसाइट खोलेर त्यहाँ गएर तपाईँले टुर गर्न सक्नुहुन्छ। जस्तै हाम्रोमा पनि तपाईँ यो हरेक ग्यालरीहरूको बारेमा चाहिँ कहाँ के छ भन्ने कुरो सरर घुम्न सक्नुहुन्छ। अहिले त वर्ल्ड टुरै गर्न सकिने व्यवस्था आइसक्यो होइन, त्यसलाई भर्चुअल टुर भन्छ। अनि त्यस्तै गरी सामाजिक सञ्जालकै प्रयोग गरेर हामीले अहिले त नेपाल सरकारले के भनेछ भन्दाखेरि फेसबुक, इन्स्टाग्राम, टिकटकलाई बढावा बनाऊ, आफ्ना गतिविधिहरू राख। जस्तै पाटनको हामीले हरेक गतिविधिहरू आज बिहान योगको कार्यक्रम भयो हाम्रो उसमा आइसकेको छ फेसबुकमा, तपाईँले हेर्न सक्नुभयो। र सदुपयोग भनेको त्यसरी गर्न सकिने भयो। अब त्यसलाई वेबसाइट गएर हेर्न अप्ठ्यारो हुन्थ्यो, फेसबुक सजिलो भयो, वेबसाइटभन्दा फेसबुक सजिलो भयो, त्योभन्दा अहिले टिकटक सजिलो हुने भयो, अब रिल सजिलो हुने भयो। रिलमा भर्चुअल भिजुअल हेर्न पाइयो भने पहिला अडियो बढी हुन्थ्यो, अडियोबाट सुन्न पाइयो। अहिले अर्को पनि फाइदा छ है अडियो र भिर्चुअलमा। तपाईँलाई हेर्दा हेर्दै आँखा दुख्यो भने तपाईँले त्यहाँ अडियो लाएर आँखा चिम्लेर सुन्न पनि सक्नुहुन्छ। मैले अहिले हरेक दिन बेलुका इन्टरभ्यू र अनि यो हिस्ट्री सम्बन्धी केही जानकारीहरू, सम्पदा सम्बन्धी कुनै छन् भने बेलुका ट्याक्क सुत्ने बेलामा लाएर सुन्ने गर्छु। जस्तै एउटा आनन्द नेपाल भन्ने हो कि सार्थक के भन्नेको एउटा तपाईँले खोज्नुभयो भने नेपालको पुरानो इतिहासको बारेमा दिइराख्छ क्या उसले, शाह वंशको, मल्ल वंशको, पाटनको इतिहास, मकवानपुरको इतिहास भनेर दिइराखेको हुन्छ त्यहाँ। त्यसमा भिजुअल हुँदैन, अडियो हुन्छ। करिब करिब आधी घन्टाको सुन्दाखेरि तपाईँले त्यहाँको बारेमा सरर जानकारी दिएको हुन्छ, को राजा भए, कसले गरे, के के गरे, कस्तो थियो अवस्था भन्ने कुराहरू चाहिँ। अनि हो त्यसरी चाहिँ अहिले तपाईँले फेसबुकमा धेरै खोज्नु नै पर्दैन। जब तपाईँ त्यस्ता चिजहरूमा हेर्न केन्द्रित गर्नुभयो ती आइराखेका हुन्छन् तपाईँकोमा, त्यसलाई तपाईँले खोलेर नि हेर्न सक्नुहुन्छ। हो त्यस कारणले सामाजिक सञ्जालको सदुपयोग मार्फत अहिले चाहिँ हेरिटेजमा फाइदा पनि भएको छ अनि दुरुत्साहन पनि रोक्ने सम्भावना भएको छ। एउटा तपाईँलाई एउटा उदाहरण दिन्छु म। नेपालमा कहिलेकाहीँ गर्न आउने काम है, नेपालमा जस्तै त्यो सुनगोहोरो भन्ने यहाँले सुन्नुभयो, एउटा छेपारो प्रजातिको के अरे जीव हो, त्यसलाई चाहिँ मार्न पाइँदैन, सङ्कटापन्न जीव हो। एकजना मान्छेले शिकार गरियो भनेर फेसबुकमा हालेछ, पुलिसले गएर समात्यो उसलाई। सामाजिक सञ्जालले फाइदा पनि भएको छ, दुरुपयोग नियन्त्रण भयो नि त। भने जस्तै कसैले चाहिँ सम्पदामा फुटाइराखेको फोटो हाल्यो भने त पुलिसलाई समात्न पनि आइडिया भयो, हामीले जानकारी दिन पनि सक्यौँ। त्यसो भएर सञ्जालमा उपयुक्त खालको सामग्री आउनु पऱ्यो कि हामीले सञ्जाल प्रयोग गरौँ, मनोरञ्जन पनि गर्ने हो गरौँ, त्यसमा समस्या छैन। तर सञ्जाल प्रयोग गर्दा संस्कृति र संरक्षणका विषयमा केन्द्रित भयौँ भने हाम्रो चाहिँ योगदान रहन्छ र सामाजिक सञ्जाल चाहिँ सदुपयोग नै गर्ने हो। त्यसलाई चाहिँ यो काम छैन, यसले बिगार्यो मान्छे भन्ने खालको भ्रमलाई चिर्नु पनि हाम्रो चाहिँ योगदान हुनुपर्छ क्या। हामीले घरमा म मोबाइलबाट हामी पढिराखेका हुन्छौँ त, कम्प्युटरहरूबाट पढिराखेकै हुन्छौँ। अहिले पनि मेटेरियल खोज्न पऱ्यो भने अहिले हामी यहाँ इन्टरनेटमा गएर खोज्यौँ भने हामीले खोजेका एआर भिआर पनि कतिपय पाउन सक्छौँ। हो त्यस कारणले यस्ता खालका गतिविधिहरूलाई जोड गऱ्यौँ भने सामाजिक सञ्जालले सम्पदा प्रवर्धनमा सहयोग गर्छ। अहिले हामी यहाँ पाटन क्षेत्रमा केन्द्रित छौँ होइन। पाटनको यो यहाँहरू सबैले आजैदेखि चाहिँ हाम्रो पाटन सङ्ग्रहालयको फेसबुक हेर्ने गर्नुहोस् अनि हेरिटेजसँग सम्बन्धित विभिन्न फेसबुकहरू आएको मेटेरियलहरू सेयर गर्ने गर्नुहोस्, हामीलाई पनि जानकारी हुन्छ। हामीले राखेका नगरपालिकाको सहयोगमा राखेका, समुदायको सहयोगमा राखेका विभिन्न मन्दिरका क्युआर कोडहरू हेर्नु, त्यो क्युआर कोडमा कुनै सूचनामा केही त्यस्तो समस्या देख्नुभयो अथवा कुनै तथ्यमा केही त्यस्तो छ भने तपाईँले जानकारी दिनुभयो भने हामी त्यसलाई सच्याउनु पनि पहल गर्छौँ। हो सामाजिक सञ्जाल मार्फत यस्ता क्रियाकलापमा ध्यान दियौँ, हामीसँग जोडिनु, पाटन सङ्ग्रहालयको फेसबुकमा जोडिनु भयो भने पनि हामीले राखेको पाटन सङ्ग्रहालयको फेसबुकमा, दरबार हेरचाह कार्यालयको फेसबुकमा जोडिनु भयो भने पनि हामीले अहिले हरेक दिन मोनिटरिङ अनुगमन गर्छौँ। यो संरक्षित स्मारक क्षेत्र, त्यसको फोटोहरू पनि हामीले राखिराखेका हुन्छौँ। दरबार हेरचाह अड्डा पनि फेसबुकमा हाल्नु छ, त्यहाँ आउनु सक्छ तपाईँहरूलाई। हो, त्यसरी गऱ्यौँ भने सूचनाको आदान प्रदान पनि हुन्छ, सञ्जालको सदुपयोग गरेर हामी चाहिँ अझ बढी अहिले चाहिँ भनौँ न छन् त अरू सब देशको सबै हामीहरूकै भूमिका हो, पाटनको सम्पदाको रूपमा पनि हामीले नमुना बनाउन सक्छौँ। मैले चाहिँ क्षमता विकासमा यस्तै यस्तै कुरा आउने हो। यहाँहरूलाई एकजना हाम्रो यो बोधिचार्यले बिचमा त्यो सल्लाह भएछ, एकजना चाहिँ थोरै आइटीको अलि बढी नलेज भएको मान्छेलाई फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता कुराहरूमा के कसरी खोल्ने, कहाँनिर कसरी जाने भन्ने कुराको एउटा टेक्निकल क्लास पनि व्यवस्था गर्न पाएको भए अझ राम्रो हुन्थ्यो है। अहिले म चाहिँ बढी सम्पदा क्षेत्रको मान्छे भएर सम्पदामा केन्द्रित रहेँ। जस्तै फेसबुक हेर्दा कस्ता कस्ता कुरा भने फेरि कसरी खोल्ने, कुन कुन ठाउँमा चाहिँ जाँदाखेरि नकारात्मक हिसाबले तपाईँहरू अन्त फसिने सम्भावना हुन्छ भन्ने खालको एउटा चाहिँ थोरै आइटीको, त्यसलाई IT expert, किन हामीले चाहिँ अहिले कस्तो भइसकेको छ भन्दाखेरि मैले यो मोबाइल चलाइरहेको छु, मलाई अर्को मोबाइल चलाउनु पऱ्यो भने आइडिया हुँदैन कि, त्यो त टेक्नोलोजी भयो नि त। त्यसको सेटिङै अर्कै हुन्छ, त्यसको क्युआर कोड निकाल्ने ठाउँै अर्को हुन्छ। त्यस कारणले अलिकति त्यो टेक्निकल पाटो सिकाउने क्लास चाहिँ यहाँहरूले दिन जरुरी छ है। हाम्रो बुवा आमा हामी यस्तोहरूलाई चाहिँ अलिकति चाहिँ फेसबुक हेर्दा के के कुरामा ध्यान दिनुपर्ने टेक्निकल्ली के, अनि टिकटकहरूमा के के कुरामा ध्यान दिनुपर्ने, अन्त के नजाओस् त्यसको। कहिलेकाहीँ तपाईँले स्टोरीमा हाल्न नहुने चिज चाहिँ झुक्किएर स्टोरी हाल्नुहुन्छ नि, त्यो अलिकति हामी त्यो लिटेरेसी कमजोर भएको, त्यसलाई डिजिटल लिटेरेसी भन्छ। त्यो लिटेरेसीको क्लास पनि एउटा चाहिँ थोरै आइटीको विज्ञसँग कुनै बेला त्यस्तो पनि त्यो पनि होस् भन्ने म चाहिँ भन्न चाहन्छु। अरू अब केही छ नभए मैले चाहिँ केही कुराहरू राखेँ।
नमस्ते, मेरो नाम सपन शाक्य हो, म बोधिचरण नेपालको उपाध्यक्ष।
नमस्ते।
आज संस्कृति सम्पदा प्रवर्द्धनमा सामाजिक सञ्जालको सदुपयोगमा तपाईँले जुन विषयमा भन्नुभयो, साह्रै राम्रो कुराहरू भन्नुभयो। र रमेशजीलाई मैले एउटा क्वेसन के राख्न चाहन्छु भने, यो जुन चाहिँ संस्कृति सम्पदा तपाईँ एक प्रमुख पुरातत्व विभागका अधिकृत पनि हुनुहुन्छ र यो पाटन जुन चाहिँ दरबार छ त्यो हाम्रो सिद्ध नरसिंह मल्लले चाहिँ बनाएको हो र सिद्ध नरसिंह मल्लको जुन चाहिँ सिग्नेचर भनेर हामीले चाहिँ बुझ्छौँ त्यो एउटा सिद्धलक्ष्मी, त्यहाँबाट आएर तपाईँको नरसिंह र मल्ल, मल्ल भनेपछि हाम्रो हनुमान, त्यो जुन चाहिँ हनुमानलाई चाहिँ किन चाहिँ एउटा हाम्रो पुरातत्वमा चाहिँ पुरातत्व विभागहरूले चाहिँ किन त्यो रातो नै गरिरहेको, रातो रङ राखिरहेछ, त्यो जुन चाहिँ धर्म त होइन जस्तो लाग्छ, त्यो त एउटा सिग्नेचर भनेर जुन चाहिँ सिद्धि नरसिंह मल्लको राखेको छ, अहिले चाहिँ त्यसलाई चाहिँ किन गर्न नसकेको, त्यो एउटा मलाई पनि प्रश्न छ।
हजुर हजुर हो ल ठिक छ, यहाँले एकदम राम्रो क्वेसन उठाउनु भयो।
धन्यवाद।
अस्ति तपाईँ आउनुभयो है, एकचोटि यो क्वेसन हाम्रो विभागको डिजीसँगै राख्नुपर्ने अवस्था थियो, म पनि पुर्याउँला। अब हनुमानको परम्पराको हिसाबले के कसरी पूजा गर्ने, के कस्तो रङ लाउने भन्ने विषयमा त अलिकति विज्ञसँगै सोधौँ होइन त्यो विषयमा, किन भन्दाखेरि त्यसका तान्त्रिकदेखि त लिएर अन्य मान्यताहरू पनि छन्। अब यहाँले उठाएको विषय अब कति पुरानो कहिलेदेखि राखियो भन्ने विषयमा चाहिँ अब हामी पनि अलिकति जानकार छैनौँ। अर्को कुरो यहाँले त्यो सिद्धि नरसिंह मल्ल भन्ने जुन सिग्नेचरको कुरा ल्याउनु भयो नि, त्यो चाहिँ असाध्यै हाम्रो लागि परिचायक नै हो। बिचमा हनुमानको मूर्ति के कसरी आयो भन्ने विषयमा र त्यसलाई चाहिँ के कसरी लाने विषयमा एकचोटि यो अलिकति टेक्निकल पनि छलफल गर्नुपर्ने हुन्छ। विभागसँग पनि कुरा राखौँला। अस्ति तपाईँ आउनुभयो, एकचोटि डिजी म्याडमसँग कुरा राख्नु परेको थियो, म पनि यो कुरो पुर्याउँछु। यो कुरो मैले पनि पहिले पनि यो कुरो सुनेर केही कुरा गरे हो, त्यो चाहिँ हामीले एकचोटि अब यहाँ अरू कसैलाई केही आइडिया छ त्यो हनुमानको मूर्ति के कसरी इन्ट्रोड्युस भयो होला भन्ने कहिले? अब हाम्रो अहिले सुरेश सरले भने बेला केही थाहा पाएको भन्नुहुन्छ कि त्यो हनुमानको छैन है?
त्यो हनुमानको चाहिँ मैले प्रश्न खोजेको रातो किन राखेको भने जुन चाहिँ रङ राखिरहेको छ नि, त्यो जुन चाहिँ जब मलाई जहाँसम्म लाग्छ म हुँदा चाहिँ सिन्दुर, हजुर, त्यो सिन्दुर चाहिँ किन राखेको, किनभने त्यो पुरातत्व विभागको क्षेत्रमा चाहिँ जुन चाहिँ लक्ष्मी जुन चाहिँ सिद्धि लक्ष्मी भन्छ, जुन चाहिँ तपाईँको गणेशलाई त रङ राखेको छैन नि त, होइन?
हनुमानको सिन्दुर चाहिँ हनुमानको विषयमा हो।
त्यसै गरी चाहिँ सिद्धि नरसिंहको पनि चाहिँ रङ राखेको छैन।
छैन।
तर मल्ल भन्नाले के माधव के हाम्रो के हनुमान, होइन?
हनुमान
हनुमानलाई चाहिँ किन रङ राखियो त? किनभने त्यो राखेको कारण चाहिँ तपाईँलाई पनि थाहा छ, पुरातत्व विभागमा त्यसमा लेखेको छ, त्यहाँ अङ्कित गरेको छ, त्यो कहिले सालमा राखेको हो, के राखेको छ, होइन?
त्यो यस्तो छ, त्यो बुझौँला।
तर चाहिँ त्यो जुन चाहिँ हनुमानलाई चाहिँ रङ चाहिँ किन राख्यो?
यस्तो छ, रङको विषयमा सकेसम्म रङ लगाएर सम्पदा नबिगारौँ भन्ने चाहिँ विभागको अभियानै हो। अब कतिपय ठाउँमा कम्युनिटीको इन्टरभेन्सन भएको पनि देखिन्छ। अब यहाँको हकमा राखिराखेको छ। अब हनुमानको सिन्दुर त अब हामीले हनुमानको रङ सिन्दुर त हामीले अब हनुमान चालिसा पढ्दाखेरि नै अब तपाईँले अर्को स जयति सिन्दुर एव वदन भनिहाल्छ। सिन्दुर त हनुमानको अब कलर नै हो। अब मुख्य कुरो यहाँ चाहिँ अरूमा कलर नहुने हनुमानको कलर के भन्ने क्वेसन चाहिँ इन्ट्रेस्टिङ छ। त्यसलाई चाहिँ एकचोटि यो कुरो विभागसँग पनि पुर्याउँला। त्यो ढङ्गले पनि यहाँले उठाएको क्वेसन चाहिँ एकचोटि म विभागसँग पनि पुर्याउँछु, त्यसपछि हामीसँग केही थप छलफलमा पनि जाउँला।
यही विषयमा सर म पनि भनौँ है, त्यो हाम्रो यो जुन सिन्दुर राखेको यो हनुमानको मन्दिरमा यो जुन हामी मङ्गल बजारमा देख्छौँ पुरा रातो हुने गरी त्यो कलरै भन्ने सिन्दुर राखेको सिन्दुरले गर्दा चाहिँ मैले एउटा क्लास लिएको थिएँ। यो सौभाग्य प्रधानमन्त्रीसँग चाहिँ एउटा क्लास बस्दा चाहिँ उहाँले चाहिँ त्यो हाम्रो सम्पदा हो, त्यसलाई चाहिँ सफा गर्दै जाँदाखेरि चाहिँ त्यो हनुमानको वास्तविक मूर्ति चाहिँ देखेको थियो। हामीले चित्र पनि देखाउँथ्यो थियो उहाँहरूको हाम्रो यो पुरातत्व विभागकै सायद लाग्छ, पुरातत्व विभागकै यो सहकार्यमा चाहिँ यो सफा गर्दा चाहिँ पुरा वास्तविक हनुमानको मूर्ति आएको चाहिँ देखेको थियो।
ए ए
त्यहाँ लोगो पनि फैलेको देखेँ, त्यो लोगोलाई निकाल्दा चाहिँ हनुमानको मुख राम्ररी देखेको, आकृति पुरा मूर्ति चाहिँ राम्ररी भेटेको हामीले चाहिँ रङ बाहेक पुरै सफा गर्दा चाहिँ क्लिन गर्दा चाहिँ वास्तविक मूर्ति चाहिँ मैले चाहिँ त्यो हाम्रो क्लासको चाहिँ भेटेको थिएँ।
ए रङ बाहेकको, रङ बाहेक। अब यहाँ त्यही त, यहाँ अब दुईवटा कुरा हुन्छ क्या।
त्यो चाहिँ के हो?
हामी टेन्जिबल पाटो हेऱ्यौँ भने अब नर्मल्ली हामी मूर्तिहरूमा रङहरू लाउन गर्न सकेसम्म दिँदैनौँ। अब इन्टेन्जिबल हिसाबले कतिपय अब अन्यत्र पनि मूर्तिहरूमा रङ हनुमानकोमा अथवा अरू कुनैमा के विशेष खालको रङ लगाएको देखिन्छ। अब रङ लाउँदाखेरि सम्पदाको आयु घट्ने कुरा स्वाभाविकै हो, किन भन्दाखेरि रङमा केही न केही केमिकल भइहाल्छ। अझ कि हाम्रो एकदमै पुरानो पुरानो रङ पनि मूर्तिहरूमा रङ लाउने भन्दा नि घोटेर नै चिल्लो पार्ने परम्परा देखिन्छ हाम्रोमा। अब बिस्तारै रङ कहाँबाट अब जहिलेदेखि रङ आयो अनि रङको इन्टरभेन्सन हुन थाल्यो। अब रङको विषयमा हामी चाहिँ चिन्तितै छौँ विभागको, अन्त अन्त कुरो यो उठिरहेको छ। एकपल्ट यहाँले उठाएको विषय हनुमानको मूर्तिमा किन रङ भन्ने विषय म चाहिँ विभागसम्म पनि पुर्याएर हामी फेरि बसौँला छलफलमा।
हस्, धन्यवाद।
ल, यहाँहरूसँग म एकछिन मेरा केही कुराहरू राखेँ पनि।
अरू कसैको?
सरले के भन्नुभयो?
आजको यस कार्यक्रमको आयोजक परिचरण नेपाल खेमराज सरज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई ज्वजलपा नमस्कार। म पोखरेल साहित्यको तर्फबाट आजको समय भनेको अब खास गरी पछाडिको मार्केटिङको नै समय हो। हामीले अब जोसित जे छ त्यही मार्केटिङ गर्नुपर्ने अवस्था छ।
गर्ने नै हो।
कसैतिर अब सामान छ भने कसैको मिडिया मार्फत मार्केटिङ हुन्छ, अब वस्तुको भयो होइन, हाम्रो रुखको पनि हुन्छ, अहिले त अब स्वर सबैको हुन्छ। अहिले अब यो जुन आजको विषयमा हामीले चाहिँ नि अब यो सामाजिक सञ्जालमा सदुपयोग गर्नुपर्दा अब हाम्रो नेपालको पहिचान भनेको, नेपालको फोटो भनेको नै हाम्रो संस्कृति सम्पदा र यहाँको चाहिँ नि भौतिक विविधता यिनीहरू नै हो। अब यिनीहरू चाहिँ हामीले चाहिँ प्रचार प्रसारमा लाग्नु पर्दाखेरि चाहिँ नि अहिले सामाजिक सञ्जालमा धेरै माध्यमहरू छ। अब फेसबुक, युट्युब, इन्स्टाग्राम भयो, अब अरू धेरै मिडियाहरू छन्। यसमा चाहिँ सबभन्दा चाहिँ उपयुक्त मिडिया हामीले चाहिँ कसलाई गर्नुपर्छ जस्तो लाग्छ। विश्व बजारमा चाहिँ हामीले चाहिँ नि यो प्रचार प्रसारको लागि अब फेसबुकमा भयो भने चाहिँ सञ्जाल अब अहिले तपाईँ त्यो जुन मान्छेले जुन चिज हेर्छ त्यही मात्रै चाहिँ नि त्यसको प्रविधि छ भन्नुभयो। त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ नि सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि कुन चाहिँ मिडिया चाहिँ सबभन्दा उपयुक्त जस्तो लाग्छ विश्व बजारमा पुर्याउनको लागि?
यही एउटा जिज्ञासा सोध्न
ए ल ठिक छ। अब यो विषय चाहिँ यसको ट्याक्कै अब यही एन्सर भन्ने चाहिँ हुन गाह्रो हुन्छ, किन भन्दाखेरि यहाँले विश्व बजार भन्नुभयो। विश्व बजारको हकमा के छ भन्दाखेरि हरेक देशहरूले केही केही सामाजिक सञ्जाललाई प्रायोरिटी दिएका छन्, सबैलाई दिएका छैनन्। जस्तै तपाईँ उदाहरणको लागि साउदी अरेबिया जानुभयो भने वाट्सएपले त्यति काम गर्दैन त्यहाँ, चाइना जानुभयो भने फेसबुकले केले काम गर्दैन, होइन। त्यस कारणले यस विषयमा अब जो बढी प्रचलित छ, अलि बढी भनेको अन्यत्रतिर भएको फेसबुक नै हो, फेसबुक र ट्विटर। यद्यपि चाइनामा त धेरै खालको आफ्नै खालका छन्, अरू देशहरूमा चाहिँ सबैभन्दा बढी हाम्रो सामग्री, किन हामी पनि अब विदेशी साथीहरूसँग नि बढी चाहिँ फेसबुकै जोडिएका छौँ नि, फेसबुक, ट्विटर अनि त्यो अब लिङ्कडिन, इन्स्टाग्रामहरू सबै भिडियोहरू हो। त्यसमा यसमा एउटै चाहिँ विश्वव्यापी छ भन्न सकिने अवस्था छैन, किन भन्दा यो सबै अब के अरे मल्टिनेसनल कम्पनीसँग जोडिएकै छन् धेरै जसो। त्यो वाट्सएप र फेसबुक त मेटाको हो नि त। त्यस कारणले यो विषयमा चाहिँ यही नै बढी भन्ने छैन। अब हामी प्रचलनमा रहेको नेपालमा चाहिँ यही फेसबुक, इन्स्टाग्राम, टिकटकहरूमा नै हो अहिले, ट्विटर। यसलाई पनि एकचोटि चाहिँ हाम्रो अझै मैले अघि भनेको थिएँ, यो फेसबुक र यसको प्रविधिसँग सम्बन्धित एकजना मान्छेको क्लास चाहिँ हामीले आज जोड्न सकेका भए अर्को दिन चाहिँ कुनै दिन पर्दा त्यो गरौँ, किन भन्दा उहाँहरू त्यसै क्षेत्रमा हुन्छ। हामीले प्रयोगको आधारमा हेऱ्यौँ। मैले चाहिँ याद गरेको भनेको म साउदी अरेबिया गएँ, त्यहाँ वाट्सएपले खासै काम गर्दैन थियो, त्यहाँ टेलिग्राम चलाउनु पर्ने, त्यहाँ टेलिग्राम जोडेँ। चाइना जाने अवस्थामा के पर्यो, त्यहाँ फेरि अर्को एउटा छ नि चाइनामा प्रयोग हुने विच्याट प्रयोग गर्ने हो। त्यसो भएर यो सञ्जालहरूमा देशहरूको आफ्नो आफ्नो कानुनले नै असर गरेको कारणले गर्दा यही नै विश्वव्यापी भन्न सकिने अवस्था छैन। सबैभन्दा बढी युज हुने के भन्नेमा त अहिले हामीले जानेको फेसबुक, ट्विटर नै हो हामीले देखेकोमा। हजुर त्यही।
ज्वजलपा तथा नमस्कार, म सरिता शाक्य हो। यहाँ उपस्थित सबैलाई मेरो अभिनन्दन छ। म एउटा सोधिलो होइन, म एउटा के भन्न चाहन्छु भने अब हाम्रो मठ मन्दिर ठाउँ ठाउँमा क्युआर राखेको हुन्छ, अब कोही कोहीमा चाहिँ इन्फर्मेसनको लागि राखेको हुन्छ त अब कोहीमा चाहिँ अब दानको लागि डोनेसनको लागि पनि क्युआर राखेको हुन्छ। तर हामीले क्युआरबाट इन्फर्मेसन त त्यति हेर्दैन होला, डोनेसनमा चाहिँ कहिलेकाहीँ राख्छ होला हामीले पनि। त्यो क्युआर युज गर्दाखेरि हाम्रो चाहिँ अहिले ह्याक हुन्छ भन्ने छ होइन, तपाईँको यसमा चाहिँ तपाईँहरूले के कस्तो छ?
होइन, क्युआर युज गर्दा वाट्सएप ह्याक पनि त हुँदैन, किन हामीले क्युआर त
वाट्सएप त होइन, अब आफ्नो ब्याङ्क एकाउन्टहरू सबै ह्याक हुन सक्छ, त्यस्तो चाहिँ नेगेटिभ पनि कुरा आइरहेको छ, त्यसको बारेमा के भन्नु?
त्यस्तो त हुँदैन। अब
हामीले धर्मको नाममा दान गर्छौँ तर आफूलाई नै पाप लाग्ने सम्भावना धेरै हुन्छ।
यस्तो भयो, यो टेक्निकलै विषय भयो होइन, तर टेक्निकल हुँदाहुँदै पनि अब क्युआर कोडको ह्याक गर्दाखेरि तपाईँलाई उसले दिने भनेको उसको ब्याङ्कको एकाउन्टको इन्फर्मेसन मात्रै हो। तपाईँले अरू थप कुनै कोड नदिन्जेलसम्म चाहिँ त्यसरी सम्भावना हुँदैन। जस्तै मलाई अस्ति त्यो मेरो ह्याक हुने बेलामा वाट्सएपमा एउटा फोन गर्यो, फोन गरेपछि उसले एउटा नम्बर मागेको थियो मसँग। मैले पहिलोचोटि मलाई अलिअलि लाग्यो, अब यसमा धेरै लाग्नुहुन्न भने छोडिदिएँ, फेरि गर्यो, अनि त्यो नम्बर भनिदिने बित्तिकै ह्याक भयो क्या। भनेपछि उनीहरूले केही न केही क्लु नदिइकन ह्याक हुँदो रहेछ क्या, तपाईँले सिधै केही गरेर। हो, त्यस कारणले
कसैको पनि नहोस् यस्तो चाहिँ, कसैको नहोस्।
अहिले त्यो त हुने कुरै हुन्न,
अहिले सामाजिक सञ्जालमा धेरै यस्तो कुरा आइरहेको छ।
धेरै छ यसो जोगियो।
यो सिद्धार्थ ब्याङ्कमा पनि एकाउन्ट ह्याक भयो, पैसा खाली भयो, धेरै आइरहेको छ।
तथापि हामी केयरफुल हुन जरुरी चाहिँ छ, किन भन्दा प्रविधिमा हाम्रो अवस्था र विश्वव्यापी प्रविधिहरूको प्रयोग गर्दा हामी केयरफुल हुन जरुरी चाहिँ छ।
त्यो चाहिँ आफै के हो? Thank you sir.
हस्, ल यहाँहरू सबैलाई पुनः
धन्यवाद हाम्रा आजका वक्ता पुरातत्व प्रमुख
नमस्कार।
उहाँले धेरै कुरा जानकारी दिनुभयो, हामीले नजानेका नसकेका कुराहरूमा प्रश्न पार्नुभयो।
नमस्कार।
अब वक्ता हाम्रा पाटन सम्मानित खास गरी
एउटा IT विज्ञ राख्नुपर्ने थियो है मलाई त्यो, किन भन्दा
सुरेश शाक्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, साथै उहाँले खाना अर्पण गरिदिनु हुन कपिल शाक्यज्यूलाई अनुरोध गर्दछु।
बिहान कार्यक्रम कस्तो भयो बिहान?
राम्रै थियो बिहान।
हजुरलाई बिदाको दिन फेरि आज।
आज बिहान पनि बेलुका दुईचोटि यहाँ बिचमा घर गएँ।
धन्यवाद। अब आजका हाम्रा दोस्रो वक्ता सुरेश लाखेज्यूले चाहिँ आफ्नो प्रस्तुति गरिदिनु हुन यहाँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद आजका यस कार्यक्रमका प्रस्तुतिलाई।
ए यो कसको थियो त्यो यहाँ मैले
र क्षमा चाहन्छु, म अलिक ढिलो पनि आएँ कार्यव्यस्तताको कारणले गर्दाखेरि। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। पाटन सङ्ग्रहालयमै सङ्ग्रहालय गर्न चाहन्छु र हामी सँगै सधैँ सँगसँगै बसिरहेकोमा हामी त्यसरी एउटा प्रस्तुतिकरण दिने मौका दिनुभएकोमा बौद्धिक नेपाल धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। सर्वप्रथम त पुनः एकचोटि सबैलाई नमस्कार भन्न चाहन्छु र जुन आजको जुन संस्कृति सम्पदा प्रवर्धन सामाजिक सञ्जालको भूमिका सदुपयोग या भूमिका जे भने पनि धेरैभन्दा धेरै अघि रमेश सरले बताइसक्नुभयो। त्यसमा थ्योरिटिकली प्र्याक्टिकली म सबै कुरा त्यसमा गइसक्यो जस्तो लाग्यो। मैले खासै त्यति धेरै गरिरहनु नपर्ला जस्तो लाग्यो। हामी सबैलाई थाहा भएको सामाजिक सञ्जाल भनेको अहिले यस्तो विषय हो कि सबभन्दा सजिलो सबभन्दा गाह्रो, मलाई चाहिँ त्यस्तो लाग्छ। सामाजिक सञ्जाल केलाई भन्ने भन्दाखेरि यो केलाई भन्ने केलाई भन्ने भइसक्यो कि अब त सबैले सामाजिक सञ्जाल प्रयोग नगर्ने सायद कमै मात्र छन्। अब त्यो हाम्रो बाध्यता पनि हो, अहिले विकासले प्रविधिले दिएको मौका पनि हो, जसलाई हामीले सामाजिक सञ्जालको प्रयोगबाट एउटा सानो एन्टरप्रेनरले कन्टेन्ट क्रिएटरले बिजनेस गर्नेदेखि लिएर सानो सानो बिजनेसदेखि लिएर आज ठुल्ठुलो बिजनेससम्म सामाजिक सञ्जालमै अरिएको पाइन्छ। बिजनेस मात्र नभइकन अहिले हामी सांस्कृतिक सम्पदाहरू र अझ हुँदा हुँदा हामी सूचना सम्प्रेषण पनि सामाजिक सञ्जालबाट भएको देखिन्छ र भएको छ। सामाजिक सञ्जाल भनेर हामी यी आइकनहरू लोगो धेरै छन्, त्यसमा Facebook, Insta, Twitter, WhatsApp, Messenger, YouTube धेरैभन्दा धेरै भइसकेको छ वाट्सएप। तर धेरैभन्दा धेरै हामीले चाहिँ केही सामाजिक सञ्जालहरू हामी सधैँलाई प्रयोग गर्छौँ। के लाग्छ भने यी सबै सामाजिक परिपूरक नै हुन्, केही न केही यसमा हामीले जानकारीहरू दिएकै हुन्छ, इन्फर्मेसन दिएको हुन्छ, राम्रो नराम्रो आफ्नै ठाउँमा छ। सामाजिक सञ्जाललाई के हो त भन्दाखेरि पनि हामी सबैले बुझेको सामाजिक सञ्जाल भनेको हामी सबैले प्रयोग गर्ने, कसैले सूचना लिएर, कसैले मनोरञ्जन लिएर, कसैले आफ्नो भावको भावना व्यक्त गर्ला, त्यो आफ्नो तरिकाले गरिरहेको देखिन्छ। सोसियल मिडिया के भन्ने कुरा एउटा मैले यो फेसबुकबाटै मैले सामाजिक सञ्जालबाटै लिएको फर सोसियल गुड, समाजको राम्रोको लागि नै हामी सोसियल मिडिया सामाजिक सञ्जाल चलाउँछौँ, त्यही भएर सामाजिक सञ्जाल भनेको होला जस्तो लाग्छ। The power of social media connect billions of people globally, जुन कि सामाजिक सञ्जाल यति धेरै जनसङ्ख्यालाई सबैलाई हामी सबैलाई कनेक्ट गर्छ कि विश्वभरिलाई एकछिनमै कनेक्ट गरेको हुन्छ र कहाँ के भयो भन्ने कुरा चाहिँ गरेको र यसले के दिन्छ भने सामाजिक सञ्जालले यति हामीलाई आत्मीयता दियो कि सबैलाई एकैचोटि कनेक्ट गर्छ र ग्लोबली एकदमै आउटरिचमा छिटोभन्दा छिटो कनेक्ट गरेको हुन्छ। त्यसमा पनि उसले सबै सामाजिक सञ्जाल युज गरेको एउटा फोटो राम्रो युज मलाई लागेर मैले राखेको हो, जसले कि ग्लोबली कनेक्ट चाहिँ गरिएकै हुन्छ। के हो त सोसियल मिडिया? अब सम्पदामा जान, सोसियल मिडियाले डिजिटल डकुमेन्टेसन आर्काइभ गर्छ। अनि धेरैभन्दा धेरै रमेश सरले धेरै यसको उदाहरण दिइरहनु, म त्यसमा धेरै जान चाहन्न। यो हाम्रै पाटन दरबार स्क्वायरको मणिमण्डप अगाडिको हो। यसमा अहिले र पहिले के के फरक देखिन्छ त? धेरै चिजहरू फरक देखिसकेको छ यसमा। ती चिजहरूलाई चाहिँ हामीले डकुमेन्टेसन या डिजिटल आर्काइभ पहिला यस्तो थियो या पहिला यस्तो भइसकेको रहेछ। जस्तै यो विश्वनाथको मन्दिरको जुन हात्ती थियो, हात्तीको शालिग माथि त्यो ढलेको छ, ए त्यो बेला कुनै बेला ढलेको थियो रहेछ भन्ने कुरा त्यो हामीलाई नलेजेबल भयो। त्यही गरी ढुङ्गेधारा तल जानेमा साइडमा अहिले आइरनको बार छ, रेलिङ छ भने त्यो बेला कुनै बेला वाले लगाएको थियो, ठ्याक्कै म उल्टो भएछु है, वाले लगाएको थियो भने त्यो सँगै एउटा अहिले नभएको म अलिक अप्ठ्यारो नै भएन है, होइन मैले यो त पोइन्ट मात्रै देखाउनु खोजेको मैले, यो खै मलाई गर्नु जाने बेला पोइन्ट ल्याउनु बिर्सेँ मैले। जस्तै यो भने यही जस्तै अहिले यो लाइनहरू छैन, यो सिंह चाहिँ अहिले छैन होइन, त्यो धेरै नै धेरैभन्दा धेरै नै चासोको धेरै कतिले थाहा भएकोले चाहिँ यहाँ सिंह छ भन्ने कुरा छ।
होइन, अहिले पनि त्यो सिंह भएको छ, त्यो सिंह अहिले स्टोरेजमा छ। यही कारणले गर्दाखेरि यो सोसियल मिडियाले कसैले पोस्ट गर्यो त्यो हामीले नलेजेबल भयो, ए हाम्रो ठाउँमा या कुनै ठाउँमा कुनै सम्पदामा यी चिजहरू भएको थियो र अहिले यस्तो थियो। जस्तै पछाडिको चिबा, पछाडिको हाम्रो मणि चैत्य हेर्दाखेरि पनि अहिले मणि चैत्य धेरै डेकोरेटिभ भइसकेको छ, चारैतिर माने आइसकेको छ, वाल आइसकेको छ, धेरै कुरा, तर पहिला थिएन है। अनि माथिको सबभन्दा इन्ट्रेस्टिङ मलाई लागेको इन्ट्रेस्टिङ है, यो केशव नारायण चोक जुन अहिले पाटन म्युजियम भएको दरबार छ, माथि जस्ताको चाना छ। पहिला हामीले अहिले हेर्दाखेरि कसैले पनि कल्पना गरिएन होला कि पाटन दरबारमा कुनै बेला जस्ताको छाना थियो, किन कुनै बेला यस्तो थियो भन्ने कुरा नै हामीलाई यो सोसियल मिडियामा कसैले कसैले दिएको पोस्ट गरेकोले हामीलाई नलेजेबल दिएको हुन्छ। त्यसै गरी कम्युनिटीले, हामीले कम्युनिटीमा कुनै पनि कार्यक्रम गर्छौँ, कुनै काम गर्छौँ, त्यो कार्यक्रम गर्दाखेरि सोसियल मिडिया पोस्ट भएपछि संसारभरिको अहिले पनि ग्लोबली नेटवर्क कनेक्ट भइसकेपछि ए हाम्रो कम्युनिटीमा जस्तै हाम्रो समाज त अहिले एउटै गाउँ जस्तो एउटै ठाउँ जस्तो भइसक्यो, कोही कहाँ कोही कहाँ पुगिरहेको हुन्छ, ए मेरो कम्युनिटीमा के भयो त भन्दाखेरि चाहिँ यी चिज पोस्टहरू हुँदाखेरि चाहिँ कम्युनिटीले गरेको कामहरू पनि एउटा आर्काइभिङ हुन्छ र कतिपय हामी बिर्सिसकेका हुन्छ पनि त्यो कम्युनिटी डिजिटल सामाजिक सञ्जालले त्यसलाई हामीले देखाइरहेको हुन्छ। एउटा पाटन दरबार स्क्वायरमै पाटन म्युजियममा जुन कतिपय पट्कोको लक्ष्मीनारायण मूर्ति हामीले ह्यान्डओभर गर्दाखेरि एउटा कम्युनिटीले लिडले गरेको, कम्युनिटीको पार्टिसिपेन्टमा, कम्युनिटीको इन्ट्रेस्टमा कम्युनिटीले नै लिड गरेर दिएको यो हामीले ह्यान्डओभर गरेको एउटा त्यो चेनको हो। त्यही भएर सामाजिक सञ्जालले एउटा कम्युनिटी लिडमा एउटा हौसला पनि प्रदान गर्छ। ओहो उहाँ यो मेरो फलाना मान्छे या मेरो आफ्नो साथी, मेरो दाइ दिदी बहिनी कसैले मेरो कम्युनिटी यसरी लिड गर्यो है भन्ने कुरा चाहिँ उहाँहरूले देखाउनुहुन्छ र त्यो इन्सपायर हुन्छ र त्यसले एउटा कम्युनिटीलाई पोजिटिभ म्यासेज र कम्युनिटी डेभलपमेन्टमा र त्यस सँगसँगै कम्युनिटीमा भएको कार्य क्रियाकलापहरूलाई चाहिँ संसारभरि देखाउने र संसारभरि लानेलाई यसले चाहिँ मद्दत गर्न सक्छ भने। अर्को भयो इन्स्टिट्युसनल क्याम्पिङ र advocacy and heritage recovery. Institutional campaigning भन्नाले कुनै पनि सङ्घ संस्थाले आफूलाई गर्नुपर्ने कामहरू कुनै सानो ठाउँमा भन्दाखेरि मिटिङमा कुरा केही कुरा होला, त्यो सानो स्केलमा मात्र जान्छ। यदि त्यो कुराहरू मिडियामा आयो भने त्यो एकदमै यसको प्रभावकारी हुन्छ। जुन कि प्रभावकारी भनेको जुन यो हिमालय प्यान्ट छापिएको त्यसलाई पछि मैले पाटन म्युजियमकै फेसबुकबाट पनि धेरै गरेँ, जुन कि पाटन दरबार स्क्वायरमा कतिपय धेरैलाई हामी त्यो याद होला, अस्ति पनि भयो हुनु त त्यो धेरै एकदमै के बेला पहिला सधैँ पानी पर्ने बित्तिकै पाटन दरबार स्क्वायरमा पुरै स्विमिङ पुलै हुन्थ्यो, राफ्टिङै गर्न मिल्थ्यो। त्यो धेरै नै क्याम्पिङ गर्दै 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 जाँदाखेरि अन्त त्यो लकीले पनि भयो र क्याम्पिङले किनभने पब्लिकले आवाज नउठाइकन कसैले पनि भनिन्छ हाम्रो उखान छ बच्चाले नरोइकन दुध पनि खुवाउँदैन भने जस्तै कम्युनिटीलाई परेको प्रब्लमलाई चाहिँ सामाजिक सञ्जाल मार्फत पोजिटिभ रूपमा सस्पेन्सन गर्दाखेरि चाहिँ त्यसले चाहिँ राम्रो पोजिटिभ एन्सर दिन्छ। यो पनि एउटा चाहिँ कुनै कारणले गर्दाखेरि बिग्रेको सिंह हो, त्यसलाई पनि तत्काल मर्मत गर्नुपर्छ भने सोसियल मिडियामा क्याम्पिङ हुने बित्तिकै त्यो पनि छिटै मर्मत भएको थियो, यो काठमाडौँको थियो। यसले के भन्छ भने एउटा हेरिटेजमा एडभोकेसी गर्न पनि सोसियल मिडिया धेरै सजिलो हुन्छ र धेरैभन्दा धेरै सोसियल मिडियामा इङ्गेज भएको र कसलाई के इन्ट्रेस्ट छ भन्ने कुरामा त्यसमा चाहिँ गर्दाखेरि धेरै नै यसमा हेरिटेज क्याम्पिङमा चाहिँ धेरै नै सपोर्ट भएको देखिन्छ। अर्को भनेको सामाजिक सञ्जाल, यो चाहिँ प्र्याक्टिकली मेरो अनुभव हो। जुन सामाजिक सञ्जालबाट स्टोलन इमेज, जुन हामी चोरीका मूर्तिहरू बारेमा हामीले बिस्तारै जानकारी पायौँ। फर्स्ट त मैले पनि धेरै जस्तो सामाजिक सञ्जाल फेसबुक र ट्विटर, इन्स्टा, ट्विटर भन्दा पनि म बढी इन्स्टाग्राम चलाउँछु, इन्स्टा र फेसबुक चलाउँछु। फेसबुकबाट धेरै जानकारी पाइसकेपछि कुन मूर्ति कहाँ छ भन्ने कुरा हामीले खोजी हुन्छौँ। खोजी हुँदाखेरि सर्वप्रथम त हामीले जुन यो लक्ष्मीनारायणको मूर्ति हामीले फिर्ता दियौँ, नेपालमा फिर्ता आयो, नेपालबाट पुरातत्व, पुरातत्वबाट पाटन म्युजियम, पाटन म्युजियमबाट कम्युनिटीमा गयो। योलाई सोसियल मिडियाले एकदमै ठुलो भूमिका खेलेको थियो, जुन क्याम्पिङ गर्नु धेरै सजिलो थियो भने अर्को सोसियल मिडिया क्याम्पिङ नभएको जुन अर्को मूर्ति थियो, यो हाम्रो प्रोजेक्टको त्यति राम्रो नभएको, यो चाहिँ सरस्वतीको मूर्ति हो, यो लेलेको सरस्वती हो। 36-37 सालतिर पाटन म्युजियमको स्टोरमा थियो। स्टोरमा भन्नाले मैले देख्दाखेरि यो यही बिल्डिङमा थियो, यही बिल्डिङमा थियो। सरस्वती भनेर पनि इन्भेन्टरीमा थिएन। इन्भेन्टरीमा के थियो भने मात्र एक नारी मूर्ति भनेर राखिरहेको थियो। पछि बिस्तारै थाहा भयो र यो हो भनेपछि त्यो बेला पनि यसरी सामाजिक सञ्जाल राम्रो भएको भए हामीलाई खोज्न सजिलो हुन्थ्यो। झन्डै लेलेको उहाँको कम्युनिटीले झन्डै 2 वर्ष लगाएर यही हो भनेर प्रुभ गरेपछि बल्ल हामीले फिर्ता दिएको थियो। यो 70 सालमा हामीले फिर्ता दिएको थियो। यो चाहिँ मलाई तपाईँलाई कम्पेरिटिभ के भने यदि त्यो बेला सामाजिक सञ्जाल भएको भए हामीलाई अलिकति सजिलो हुन्थ्यो। त्यो खोजे पनि हो, गुगलमा धेरै खोजेँ हामीले, तर केही पनि भेट भएन। त्यो किनभने सरस्वतीको मूर्ति त्यो बेला चाहिँ एउटा पिएचडीको डिजर्टेसनमा अर्कै मूर्ति राखेको थियो, लेले सरस्वती भनेर सिटिङ पोजिसनको मूर्ति राखेको थियो, यो स्ट्यान्डिङ पोजिसनको थियो। र त्यहीँको एकजना सिनियर बा आउनुभएको थियो, उहाँले यो मूर्ति 4 हातको हो, यहाँ यसो यसो ठाउँमा टुटेको छ भने चाहिँ उहाँले जसरी भन्यो त्यसरी ठ्याक्कै भेटिसक्यो, ए यही हो भनेर हामी त्यसरी फिर्ता दिएको छौँ। यसले गर्दा सामाजिक सञ्जाल अहिले त्यो बेला त्यति चलाएको भए हामी अलिक सजिलो हुने र कम्युनिटीलाई पनि धेरै आधार हुने जस्तो मलाई लागेको। त्यो एउटा हाम्रो इक्जाम्पलको लागि मात्रै प्रयास गरेको थिएँ। सरी, यो त साउन्ड चाहिँ भएन है। सामाजिक सञ्जालले एउटा चाहिँ हाम्रो कल्चरलाई एकदम सजिलोसँग ल्याउँछ। यो के पाटन केशव नारायण चोकमा हामीले पहिलोपटक जुन पूजा सुरु गरिसकेपछि जुन एउटा कम्युनिटी एउटा आएर जुन नाचगान एउटा भजनहरू कीर्तनहरू नाचगान भने कीर्तन भयो, त्यो सामाजिक सञ्जालमा हामीले राखिसकेपछि ए ठाउँमा यस्तो हुन्छ है भन्ने कुरा हाम्रो प्रचार प्रसार पनि भयो र पोजिटिभली यहाँ यस्तो पनि गर्न मिल्छ है। यो दरबार भनेको सङ्ग्रहालय भनेको एउटा ठुलो टिकट काटेर मात्र जाने ठाउँ होइन, यदि कसैले पूजा गर्न आउँछु, पूजा गर्छु या हामी के गर्छु भने पनि त्यो पनि पाउने रहेछ भन्ने कुरा चाहिँ पब्लिकले थाहा हुन्छ, कम्युनिटीले थाहा भइरहेको हुन्छ। र अर्को सामाजिक सञ्जालले धेरै कुरा भएपछि यसमा चाहिँ छोटो मैले यो एउटा कल्चरलाई हाम्रो सोकेसिङ हाम्रो फेस्टिभललाई चाहिँ किन हामीले सिएनएन बिबिसीमा प्रचार गर्न सक्दैनौँ, सानो कुरामा हाम्रो आफ्नो एउटा सोसियल मिडिया हाम्रो एउटा पोस्टले हामीसँग एउटा 100जना हाम्रो साथी छ भने 100जनाको 20जनाले मात्र सेयर गर्यो भने त्यो 20,000लाई पुग्छ। त्यसरी नै हामीले कल्चरलाई पनि यसरी प्रमोसन गर्न सक्छौँ भने। अर्को भनेको इन्फ्लुएन्सर, यो चाहिँ मेरो आफ्नै फोटो राखेँ मैले। यो भर्खरै नेपाल टुरिज्म बोर्डबाट इन्डियाको टुरिज्म प्रमोसन गर्न ल्याएको यो सत्यमोहन, धेरै जसो जसले इन्डियन आइडल के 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 इन्डियामा एकदम डान्सरको जज पनि रहेछ उहाँ, उहाँको लागि चाहिँ उहाँको झन्डै 20 लाख फलोवर रहेछ अहिले पनि। उहाँ चाहिँ इन्फ्लुएन्सको लागि पाटन आएको बेलामा इन्फ्लुएन्सरको रूपमा उहाँले चाहिँ हामीले उहाँलाई गाइडेड गरिसकेपछि उहाँले यस्तो यस्तो हो यस्तो हो भनिसकेपछि उहाँले चाहिँ हाम्रो इन्फ्लुएन्स चाहिँ राम्रोसँग गरिरहनु भएको छ। अर्को इन्फ्लुएन्सरले के गर्छ भने सजिलैसँग धेरै रिच गर्न सक्छ, थोरैलाई मात्र पनि धेरैभन्दा धेरै रिच गर्न सक्छ र जसरी सेलिब्रेटीहरू ल्याइसकेपछि अलिकति हाम्रो डाटामा पनि केही न केही चाहिँ भएको हुन्छ। यो चाहिँ लारा दत्त पाटन म्युजियम भिजिट गरेको बेला हो, यो उहाँको एकदम अनअफिसियली हो, तर उहाँको यो टिकटकमा हामीले पोस्ट गरिसकेपछि भिजिट कति भयो मलाई थाहा भएन, त्यसको हाम्रो डाटा त छैन, तर धेरैभन्दा धेरै चाहिँ उहाँहरूको भिजिटर चाहिँ पक्कै बढेको थियो। र लारा दत्त आफैले उसको फेसबुक सामाजिक सञ्जालमा राखेको थियो, त्यसको चाहिँ धेरैभन्दा धेरै रिच पुगेको थियो र त्यो धेरै धेरै सेयर भएको थियो। र कोही कोहीले अब चिनेको आफ्नो साथीले हाम्रो लारा दत्त तपाईँको आउनुभएको हो भन्ने कुरा पनि क्वेसनहरू पनि हामीसँग धेरै नै आएको थियो। त्यसले गर्दाखेरि इन्फ्लुएन्सरले र सामाजिक सञ्जालमा एउटा दुईवटा पोस्ट गर्ने बित्तिकै पनि उहाँहरूको इन्फ्लुएन्सले हाम्रो सांस्कृतिक सम्पदाहरूको धेरैभन्दा धेरै प्रचार हुन्छ। अझ बढीभन्दा बढी फेस्टिभलहरू जात्राकोमा र हाम्रो फुडी खानाकोमा एकदमै इन्फ्लुएन्सरहरूले त्यसको सामाजिक सञ्जालमा यसको भूमिका महत्त्व देखिन्छ र अरूभन्दा बढीभन्दा बढी जुन जात्राकोमा जात्रा आउनुभन्दा अगाडि अहिले टिकटकमा कन्टेन्ट क्रिएटरहरू राखिदिने तिनीहरू पनि धेरैभन्दा धेरै त्यसको चाहिँ इन्फ्लुएन्स बढेको छ। अर्को भनेको एब्सोल्युटली सोकेसिङ ट्रेडिसनली यो हाम्रो पाटन म्युजियममै एउटा नेवार कल्चरको बारेमा हामी एक्जिबिसन गर्दाखेरि हो, यो चाहिँ सबैले राखेको हुन्छ, कहीँ घुम्न जाँदाखेरि राखेको हुन्छ, क्याप्सन साइड राख्नु अनक्याप्सन राख्नु त्यो आफ्नै ठाउँमा छ, तैपनि त्यसले चाहिँ धेरैभन्दा धेरै इन्फ्लुएन्स राखेको हुन्छ। अर्को सामाजिक सञ्जाल सधैँ राम्रो हुँदैन होइन, हुन त सबै चिज सधैँ राम्रो हुँदैन। अब यो दुईवटा फोटो दुईवटा अर्थ देखाउँछ, तर त्यहाँबाट कतिको क्लियर यो किन भएन मलाई एउटा काठमाडौँको इन्द्र जात्राको हो माथिको, यो मैले सोसियल मिडियाबाटै लिएको हो। अर्को हाम्रै पाटनको भीमसेन मन्दिरको, त्यो पनि सोसियल मिडियाबाटै लिएको। एउटामा हेरिटेजको परिकल्पना गर्दा गर्दै हेरिटेज माथि नै चढिदियो, यसमा धेरै कमेन्ट आएको थियो, सायद कतिपयलाई थाहा पनि होला, उसलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर धेरै कुरा पनि आएको थियो।
त्यो बेला जसले फोटो, उहाँ त फोटोग्राफर पनि भयो, फोटोग्राफी गर्ने मान्छेले त्यो चाहिँ मेरो हेरिटेज हो भने थाहा भयो कि भएन त्यो उहाँको, उहाँले जानु। तर यसरी हामीले पोस्ट गर्दाखेरि हाम्रो इन्फ्लुएन्समा हाम्रोमा चाहिँ अलिकति हेरिटेजमा नकारात्मक असर पर्न सक्छ। त्यसले गर्दा हामीले पोस्ट गर्ने बेलामा पनि एउटा पोजिटिभ वेले पोस्ट गर्नुपर्छ जस्तो लाग्छ। अब सायद उहाँ नेपाली हो विदेशी मलाई थाहा छैन, तर उहाँले हेरिटेजमाथि चढ्नुभयो, उहाँलाई त्यो हेरिटेज लाग्यो कि लागेन थाहा भएन। यदि उहाँ विदेशी हो नलाग्नु सक्ला, मलाई थाहा नहुनु सक्ला, या उसले राम्रो फोटोग्राफी, किन उसको प्रोफेसनल फोटोग्राफी खिच्ने उसको धर्म, त्यो राम्रो खिच्ने क्रममा उसले आफ्नो एक्साइटेडमा त्यो भिडको मासमा ऊ माथि चढ्दै हुन सक्छ या कसैले उसलाई माथि गराउनु सक्छ। त्यही भएर हामीले यसरी सामाजिक सञ्जालमा हाम्रो संस्कृति, हाम्रो सम्पदाको बारेमा पोस्ट गर्दाखेरि यी चिज हामी ध्यान चाहिँ पक्कै दिनुपर्ने हुनुपर्छ। अर्को यो हाम्रो भीमसेन मन्दिरकै हो, त्यहाँ भर्खर साथ नो फोटो भनेर लेखाएको छ, एउटा दुइटा होइन, अङ्ग्रेजी मात्र होइन, नेपाली अङ्ग्रेजी दुवैमा लेखाएको छ, फोटो खिच्नु हुँदैन भनेर लेखेको छ, तर फोटो पोस्ट गरेको छ। यो पनि सामाजिक सञ्जालबाटै लिएको। यी चिजहरू पनि हामीले एकदमै ध्यान दिनुपर्छ। गर्नु हुँदैन भने चाहिँ हामीले नगरौँ न, आफ्नो पर्सनल आर्काइभमा राख्यो भने पनि पब्लिकलाई चाहिँ नदेखाउँ या सामाजिक सञ्जालमा नहालौँ, किन यसले गर्दा किनभने ए फोटो खिच्नु हुँदैन, फोटो त खिच्न पाइँदो रहेछ भनेको नेगेटिभ म्यासेज चाहिँ जान सक्छ। यो यहाँ मात्र होइन कि हामी जस्तै अब मेरो आफ्नै पर्सनल एक्सपिरियन्स यसैबाट थियो, पाटन म्युजियममा प्रोफेसनल फोटोसुट गर्न पाइन्छ, पैसा तिरेर पर्मिसन लिएर पाइन्छ। अनि प्रोफेसनल फोटोसुट र फोटोसुटमा फरक छ भन्दाखेरि पनि कतिपयले बुझाउन गाह्रो हुन्छ, कति बुझाउन मान्दैन। अब कतिपयले केसम्म भनिदिन्छ नि, हामी यहीँ बसेको यहाँ हामीले किन पैसा तिर्ने त भनेर भन्ने कुरा पनि आउँछ। तर प्रोफेसनल फोटोसुटमा पैसा तिर्नुपर्छ। र यो पाटन दरबार स्क्वायर भनेको हाम्रो मात्र होइन, विश्वको सम्पदा हो, विश्वकै प्रपर्टी हो। विश्वले नै पैसा तिरेर नै आउँछ, विश्वलाई देखाउनलाई नै हामीले यो परिचय दिन लागि पैसा तिर्नुपर्छ भन्दाखेरि कतिपय कन्भिन्स हुन्छ, कतिपय कन्भिन्स हुँदैन। अनि फोटोसुटको कुरामा पनि पर्मिसन दिए गर्न पाइन्छ, नत्र पाइँदैन। हो, प्रोफेसनलमा पर्मिसन दिनु पर्यो, नत्र परेन। अनि प्रोफेसनल आफूले खिचेर लानु प्रब्लम छैन भने चाहिँ यो पनि यदि नो फोटो भनेर राखेको ठाउँमा हामीले जानी जानी फोटो खिचेर अब के हामीले नहुने काम गरेपछि हामीलाई एकदम गर्व महसुस हुन्छ। कहिलेकाहीँ म पनि बच्चा बेलामा म भक्तपुरमा हुर्केको बसेको, फर्स्ट टाइम बाइक मैले भक्तपुरमा त्यो बेला नो इन्ट्री भइसकेको थियो, जन्तीको टाइममा बाइक गुराउनु दिन्थ्यो, यो धेरै अगाडिको हो, मेबी 56-57 सालतिरको होला। फर्स्ट टाइम बाइक चलाएको जन्ती गएको टाइममा दरबार स्क्वायरमा त्यो हामीले बाइक गुराउनु पाएपछि मलाई एकदमै गर्व महसुस भएको थियो त्यो बेला चाहिँ। अनि अहिले मलाई फिलिङ गर्छु त्यो त मैले नगर्ने काम गरेर जस्तो लाग्छ, किन ह्युमन नेचर पनि हो, अलि नहुने चिज चाहिँ नभएको चिज चाहिँ खोजी गर्दो रहेछ, यो त्यो गर्दा गर्व पनि महसुस गर्दो रहेछ। नो फोटोमा चाहिँ हामीले ती फोटो खिचे पनि अर्काको लागि राख्नु ठिकै हो, त्यसलाई चाहिँ धेरैभन्दा अगाडि चाहिँ त्यसरी सामाजिक सञ्जालमा पोस्ट नगरौँ भन्ने कुरा हो। यो क्षमता विकास पनि भन्नाको अलिकति त्यो क्षमता विकास त नगरौँ नभनौँ, यसलाई एउटा सल्लाह सुझाव जस्तै हो, यो सबैले थाहा भएको कुरा हो है। फेरि अर्को सामाजिक सञ्जालमा आएको च्यालेन्ज र रेस्पोन्सिबल पनि हो है। च्यालेन्ज के भयो भने चोरीको नेपालीको मूर्ति पेरिसमा अलपत्र भनेको यो धेरै अगाडि सामाजिक सञ्जालमा भयो, विडम्बना अहिलेसम्म हामीले ल्याउन सकेका छैन। नेपाल सरकार, पुरातत्व विभाग सबैले पहल हुँदा हुँदै पनि विविध कारणले त्यो फिर्ता आउन सकेको छैन, अझ फिर्ता आउने प्रोसेसमै छ। अनि अर्को भनेको अब योलाई म के पनि भन्दिनँ बिचको चाहिँ, अब हाम्रो आराध्य देव करुणामय मसेन्द्रनाथ मिननाथको पदोन्नति भरे धोकाबालो भएछ भन्ने कुरा यो कुन बेलाको फोटो हो भने तपाईँलाई याद पनि होला, धेरैभन्दा धेरैले याद होला। यो सायद 2-3 वर्ष अगाडिको होला, जुन बेला काठमाडौँ डुबान भयो होइन, वर्ल्ड हेरिटेज डे मनाउने टाइममा यो राखेको थियो। अब यसलाई चाहिँ हामीले अलिकति एडिट भन्दाखेरि पनि पोजिटिभली गरे पोजिटिभै हुन्छ, तर यसमा मैले यो गेटको लागि भन्दा पनि मैले त्यसको ब्याक साइडको लागि कुरा राखेको थिएँ। हाम्रो सम्पदामा यसरी ताज राखेर कार्यक्रम गर्नुहुन्छ कि हुँदैन त? पर्मिसन त पाउँछन्, अघि मैले भने चाहिँ पाटन म्युजियममा फोटोसुटको पर्मिसन पाए जस्तै त्यो फोटोसुट गर्दाखेरि भिजिटरलाई चाहिँ डिस्टर्ब चाहिँ हुनु भएन, होइन, गर्नु पर्यो। तर यो पछाडि जुन टेन्ट यति भद्दा टेन्ट थियो कि हुन त टेन्ट बरोबर लाइन्छ, 2 विक्स अगाडि पनि योगाको प्रोग्राममा लागेकै थियो। ती सम्पदाहरूमा राख्दाखेरि ती सम्पदाहरूलाई हामीले पोजिटिभली हाम्रो सम्पदामा इन्क्रोचमेन्ट नगरौँ, यसरी नगरौँ भन्ने कुरा पोजिटिभली तब हामी सबैले म्यासेज दिनैपर्छ, यो हाम्रो सबैको सम्पदा हो। अर्को यो भर्खरै यो शनिबारको केस हो है, लास्टको फोटो जुन ढुङ्गेधारासँगै त्यहाँ उयोको फल्चा भनेर राखेको, त्यसलाई मैले त्यो उहाँको सही ढाकिने मलाई राम्रो सबैले राम्रै भएर मैले राखेँ। त्यसको कमेन्टहरू चाहिँ मैले पछाडि हेरेन, पछि फेरि म त्यति धेरै कमेन्टमा चाहिँ अगाडि बढ्दैन, फेरि कमेन्ट जति अगाडि बढ्यो अरूमा हामी त्यसमै अल्झिँदै जान्छ, त्यसमा भित्र छिर्दै जान्छ, कमेन्ट त्यति हेर्न। यसमा के हुन्छ, नेवार समुदायको सिद्धिनखा पर्व काठमाडौँ नेवार समुदायले आज सिद्धिनखा पर्व मनाएका छन्। यस दिन इनार पोखरी परम्परागत हिँड्दा जस्तो पानीका स्रोत सरसफाइ गर्छन्, तर सरसफाइ क्रममा यति साह्रो ब्रसले घोट्नु उचित छ कि छैन? यसले दुवै म्यासेज दियो, च्यालेन्ज पनि दियो, एउटा राम्रो म्यासेज पनि दियो। यो घोटेको बेलामा घोट्न लाग्दाखेरि म पुगेको पनि थिएँ, म पनि जल्नु थिएँ, नघोट्नु भयो हामीसँग अर्को अल्टरनेटिभ थिएन, म अब घोट्दिनँ भनेर बाहिर निस्किएको थिएँ। पछि फेरि घोटेर यो फोटो चाहिँ पछिको फोटो रहेछ, मजाले तार ब्रसले गर्यो। हामीले सम्पदा संरक्षण गरिरहेछौँ कि विनाश गरिरहेछौँ होइन? लकिली त्यो धारा चाहिँ अलिकति हार्ड स्टोनले बनेको हुनाले चाहिँ ठिक छ। त्यो सँगै अर्को एउटा सानो कुनामा अर्को मूर्ति थियो, एउटा बहिनीले त्यसलाई घोट्नु तार ठ्याक्कै तार बसेको घोट्न, बहिनी त्यसमा नगर, यदि गर्नु छ भने हातले गर या पानीले मात्र छ्याप या अर्को ब्रस लिएर आऊ भन्दाखेरि हुन्छ भन्नुभयो। त्यो सफ्ट स्टोनमा त्यो घोट्यो भने ठ्याक्कै त्यो, किनभने हाम्रो गालामा तार ब्रसले घोट्यो भने हाम्रो जाली जो भाँडामा पनि तार जालीले फेसमा डल्यो भने के हुने हो जस्तो हुन्छ। यी यसले गर्दा हामीले सामाजिक सञ्जालमा यसले हामीलाई इन्फर्मेसन पनि दियो, जनचेतना पनि दियो, कहिलेकाहीँ आफ्नो छातीमा अलिकति मन पनि दुख्यो है, यस्तो गर्नु हुँदैन कि भन्ने जस्तो पनि लागेको थियो। अर्को सामाजिक सञ्जालको प्रभाव, यो पनि धेरैले धेरै सामाजिक सबैले देखेको होला है। यो चाहिँ अहिले सिकागो म्युजियममा छ, यो पनि सामाजिक सञ्जालबाटै नेपालको हो भनेर चाहिँ हामी सबैले थाहा भएको। यदि सामाजिक सञ्जाल नभएको भए सायदै कमै मात्र थाहा हुन्थ्यो होला, कतिपयहरू थाहा हुन्थ्यो। अहिले पनि केही नभए 8-10 वटा मूर्तिहरू अब नेक्स्ट विक नै फर्किँदैछ युएसबाट, त्यसमध्ये पाटनको पनि दुईवटा कि कतिवटा मूर्ति छ। सामाजिक सञ्जालको प्रभावले यो पनि राम्रो भएको थियो भने अर्को हाम्रो गौतम वज्र सरले यो रुद्रवर्ण महाविहार उकुबालमा जुन हाम्रो लागि गर्वको कुरा थियो, यो टुडालमा धमिरा लागेको भन्ने कुरा चाहिँ उहाँले जब राखिसकेपछि सम्बन्धित निकाय सबैले यसलाई छिटो छिटोभन्दा छिटो चासो दिएर 1-1.5 हप्तामा यसको चाहिँ समाधान भएको थियो। That is सामाजिक सोसियल मिडियाको एकदम सुप्रिम पावर। उहाँले सानो 5 लाइनको टेक्स्टले गर्दाखेरि हाम्रो सबैको आँखा खुल्यो र हाम्रो 1400-1500 वर्ष अगाडिको सम्पदाको बच्योहरू त्यसलाई हामी पुस्तान्तरण गर्न पाएर अब पछि फेरि यस्तो हुँदैन कि भन्ने हामीले विश्वास गर्न सक्यौँ। यतिसम्म केही छ तपाईँलाई? म छिटो बोलेँ कि ढिलो बोलेँ थाहा छैन, सबैले तपाईँहरूले बुझेकै कुरा हो, जस्तो मैले बोले मात्र जस्तो लाग्छ सबैले। सामाजिक सञ्जाल के हो त? यो लास्टमा मैले एक स्लाइड बनाएँ। सामाजिक सञ्जाल प्रभावकारी, कुशल र जिम्मेवारीपूर्वक प्रयोग गर्नुहोस्। त्यति भयो भने हाम्रो संस्कृति सम्पदा मात्र होइन कि हाम्रो समाज समुदाय नै अगाडि बढ्छ। समुदायलाई नै संसारले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नेमा अलिकति उच्च मूल्याङ्कन हुन्छ। जसको सम्पदा संस्कृति धनी छ, सम्पदा संस्कृति धनी हुँदाहुँदै हामीले सामाजिक सञ्जालमा त्यसको चाहिँ राम्रोसँग ब्रान्डिङ गर्न सकेन, अलिकति नेगेटिभ अहिले भन्छ तारको ब्रसको ब्रान्डिङ भयो होइन, सम्पदा माथि चढेको, नो फोटो ठाउँमा फोटो गरेको, ती चिजलाई गर्दा हामीले नेगेटिभ बस जान्छ भने हाम्रो राम्रै ठाउँमा गयो भने यसलाई चाहिँ एकदमै राम्रो हुन्छ। अन्तमा मलाई यो हाम्रो सामाजिक सञ्जाललाई प्रभावकारी, कुशल र जिम्मेवारीपूर्वक यो तिनवटा भयो भने हामीले हाम्रो सम्पदा संस्कृति मात्र होइन हाम्रो समुदायलाई नै एक अगाडि बढाउन सकिन्छ नि। त्यही भएर सामाजिक सञ्जाल भनेको के हो भने effective outreach, audience engagement and promotion पनि हो। इफेक्टिभ आउटरिच भने सामाजिक सञ्जालले यति छिटो पब्लिकलाई चाहिँ हामीसँग आउटरिच पुर्याउँछ कि हामीले भन्न एक दुईजना रेडियोमा भन्नलाई या कुनैमा टिभीमा त्यो गरिरहन टाइम लाग्ने हुन्छ भने तर सानो एक पोस्टमा जुन कि अबको हाम्रो लास्टको इलेक्सनदेखि लिएर सबैमा हामीले त्यसमा देखिरहेकै हो भने त्यसमा अडियन्स इन्गेजमेन्ट, जसले जुन चाहिँ सामाजिक सञ्जाल बढी हेऱ्यो उसलाई त्यति मात्र इन्फर्मेसन आउँछ होइन। त्यसले गर्दा त्यो सबै त्यो एकदमै राम्रोसँग इन्फर्मेसन आउने भएको हुनाले चाहिँ अडियन्स इन्गेजमेन्ट हुन्छ। अर्को प्रमोसन, अभियसली यसले चाहिँ पोजिटिभली गर्दाखेरि ब्रान्डिङ गर्दाखेरि प्रमोसन चाहिँ पक्कै हुने भयो। मौकालाई धेरै धेरै धन्यवाद, thank you. यसमा तपाईँको केही क्वेसनहरू जिज्ञासा छ भने म प्रयास चाहिँ गर्नेछु।
कसैको केही प्रश्नहरू छ भने?
एकदम सजिलो छ, अघि भने सजिलो र गाह्रो सब्जेक्ट हो। सामाजिक सञ्जाल सबैले प्रयोग गरेको, सबैले थाहा भएको, तर त्यसलाई चाहिँ हामीले यही हो भनेर चाहिँ गर्नु चाहिँ एकदमै गाह्रो चाहिँ हो, त्यही हो।
त्यस्तो केही त्यस्तो क्वेसनहरू कुनै छ भने प्लिज।
नमस्ते, मेरो नाम मिनी साथी हो।
नमस्ते,
एउटा प्रश्न चाहिँ मलाई सोध्न मन लागिरहेको थियो कि जस्तै विभिन्न हाम्रो जति पनि मठ मन्दिरका मूर्तिहरू छन्, तिनीहरू चाहिँ चोरी भएर विभिन्न देशहरूका सङ्ग्रहालयमा तस्करीका थ्रु गएका छन्। सो त्यसलाई हामी फिर्ता ल्याउन के गर्न सक्छौँ होला? किनभने यो कुराहरू पनि सबै सामाजिक सञ्जालमै कति धेरै आइरहेको छ नि त, होइन? सो त्यसलाई हामी कसरी फिर्ता ल्याउन सक्छौँ?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। एकदमै यसमा सजिलो पनि छ, गाह्रो पनि छ। यसको सामाजिक सञ्जाल नै प्रयोग गर्यो। जति पनि मूर्ति आएको छ धेरैभन्दा धेरै सामाजिक सञ्जालको प्रेसर, 100% त भन्दैन, 90% सामाजिक सञ्जालको प्रेसर नै हो। यो मूर्ति फिर्ता ल्याउनु धेरै प्रोटोकलहरू छन्। सबभन्दा पहिला मूर्ति चोरी भएको हो भन्ने प्रुफ हुनु पऱ्यो, त्यसपछि यो हाम्रै हो भन्नु पऱ्यो, त्यसपछि इन्टरपोलदेखि लिएर विभिन्न आफ्नो देशको कानुनहरू हुन्छ, त्यो कानुन सबै फलो गर्दै ल्याउन फिर्ता आउँदैछ, ल्याउँदैछ, अझ केही नयाँहरू पत्ता लगाउँदैछ। धेरै धेरैभन्दा तस्करी नै भएको हो, कुनै कारणले चोरी नै भएर गएको हो। त्यो बेला आर्ट भ्यालु एकदमै महत्त्वपूर्ण थियो, त्यसरी चोरी भएर विभिन्न सङ्ग्रहालयदेखि लिएर प्राइभेट कलेक्सनमासम्म भएको छ भने कतिपयहरू अहिले आएर नयाँ मूर्तिहरू चाहिँ हामीले नै सेल्स गरेर ह्यान्डिक्राफ्टको थ्रुबाट गएको छ भने विशेष गरी मूर्ति ल्याउन इन्टरपोल र दुई देशको कानुन चाहिँ मिलाएर उहाँले चाहिँ हामीलाई हाम्रै हो भनेपछि त्यो कानुनले पनि हामीलाई दिनैपर्छ। तर त्यो कानुन दिँदाखेरि युनेस्को युएनको कानुन एउटा छ भने त्यो आफ्नो देशको कानुन पनि, जस्तै फ्रान्सको अघि मैले दुईवटाको मूर्ति देखाएको थिएँ जो फिर्ता आउन सकेको छैन। It's takes 12 years, 2013देखि सुरु भएको हो यो। अहिले चाहिँ हामी फिर्ता ल्याउनु चाहिँ फ्रान्सको कानुनले अलिक लागि त्यो ल्याउन सकेको छैन। त्यसको लागि चाहिँ हामीले यदि छ भने सामाजिक सञ्जालमा प्रेसर गरेको छ। अहिले जुन प्रेसर भइरहेको छ सिकागोको कन्ती आर्ट, त्यो स्टिल प्रेसरमै छ, त्यो आउने कुरा चाहिँ छ।
अब एउटा प्रश्न, तपाईँ आफै यो सङ्ग्रहालयको जिम्मेवार व्यक्ति हुनुहुन्छ, यो सङ्ग्रहालय विषयमा अथवा पाटन दरबार क्षेत्रको विषयमा फेसबुकमा आएका जुन फोटोहरू अथवा कमेन्टहरूलाई तपाईँ कसरी लिनु भएको छ एउटा? अनि मलाई चाहिँ जति पनि मान्छेहरू के देख्नु भन्दाखेरि चाहिँ के होला कि मलाई कसरी समाज लाग्यो अथवा के मलाई सत्य होला कि भन्ने एकदमै धेरै लाग्छन् सङ्ग्रहालयको विषयमा। लेख्नै मनमा कोठामा धेरै कुराहरू तर दुई शब्द लेख्नलाई नै अल्छी बन्छन्। अब त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ? तपाईँ आफू जिम्मेवार एउटा निकायको मान्छेले तपाईँको फेसबुक क्याम्पेनलाई कसरी लिनुभएको छ? दुईटा प्रश्न।
ल, धेरै धेरै धन्यवाद सुनिलजी। फेसबुकमा आएको कमेन्टलाई म पर्सनली मेरो कमेन्ट चाहिँ म कहिले पनि हेर्दिनँ। फेसबुकमा मैले पहिला म पर्सनलमा गएँ, जुन पाटन म्युजियमको जुन पाटन म्युजियम डट पाटनमा आएको पोस्टको कमेन्ट चाहिँ म सबै हेर्छु। यदि त्यो कमेन्ट म जवाफै दिनुपर्ने जस्तो छ भने चाहिँ म पक्कै उसलाई जवाफ पनि दिन्छु र पर्सनली कन्ट्याक्ट पनि गर्न खोज्छु, प्रयास गर्छु। जस्तै भर्खरै एउटा टुसा हिटी हो कि के को बारेमा उसले रङ इन्फर्मेसन दिएको थियो, उसले कमेन्ट गर्दाखेरि कमेन्ट पनि उसले हेरेन र मलाई उसले पर्सनली मलाई कन्ट्याक्ट गर भनेको उसले कन्ट्याक्ट गरेन। ती चिजहरूलाई चाहिँ गर्छु, तर कमेन्ट चाहिँ एक्टिभली हेर्छु। त्यो कमेन्टले एकदमै सपोर्ट चाहिँ गर्छ र अझ ऊर्जा पनि दिन्छ र केही हाम्रो मिस्टेक भयो भने हामीले करेक्सन गर्नुपर्ने चान्स पनि दिन्छ। त्यो भएको पनि छ, त्यसलाई हामीले सधैँ फलोअप चाहिँ गरेकै छौँ। जस्तै लास्ट कुनै पनि बेला पाटन म्युजियममा त्यस कहिलेकाहीँ अब डिनरै भइरहेको हुन्छ, त्यस्तो भएको बेला पनि कमेन्ट आएको बेलामा त्यो कमेन्टलाई हामी तुरन्तै त्यसको समाधान गर्छौँ।
नमस्ते सर, तपाईँले हामीलाई यहाँ प्रस्तुति देखाउनु भयो नि, सामाजिक सञ्जालमा सकारात्मक फोटो वा क्याप्सनहरू पोस्ट गरौँ, नकारात्मक पोस्ट नगरौँ भन्नुभएको छ।
नमस्ते,
त्यसो भए हामी कता गएर यो यसो भएछ है, नकारात्मक कुराहरू कहाँ चाहिँ गुनासो पोख्न जाउँ? कि हामी सामाजिक सञ्जालमा यस्ता पोस्टहरू नगरौँ?
धन्यवाद। कसैले मैले बुझाउन नसके जसलाई मैले नकारात्मक पोस्ट नगरौँ भने कि नकारात्मक सन्देश जाने पोस्ट नगरौँ भन्ने हो। जस्तै कसैलाई करेक्सन गर्नुपर्ने त पोस्ट गर्नै पर्यो। जस्तै मानौँ फर इक्जाम्पल कुनै पनि सम्पदामा गजुर खस्या छ, झिङ्गती खसेको छ या कुनै केही बिग्रिया छ, यो बिग्रिया छ भनेर तपाईँ कमेन्ट गर्न सक्नुभयो। मैले भन्न खोजेको अहिलेको जुन आफ्नै सम्पदामा मिचिरहेको आफ्नो मास पब्लिक मासमा कि त उसलाई लगेर कारवाही गर्नु सबभन्दा राम्रो। एकजनाले हाम्रो सम्पदामा कुल्चिरहेकोलाई चाहिँ फेसबुक पोस्ट गरेर यसले यस्तो गर्यो भनेर सामाजिक सञ्जाल राख्नुभन्दा त त्यसो नराखिकन यसो गर्नु हुँदैन भन्ने कुरा चाहिँ उसलाई नै पर्सनल व्यक्तिगत गरे पनि भयो, एउटा त्यो भयो। अर्को कुरा जुन मैले नो फोटोको कुरा गरेको थिएँ, नो फोटोको फोटो खिचेर हामी पोस्ट गर्दाखेरि त्यसको भ्यालु के भयो त? हाम्रै लागेको कानुनलाई नै, नियमलाई नै हामी आफै नै मिचेको जस्तो लाग्छ। कसैलाई करेक्सन गर्नुपर्ने, कसैको मिस्टेकलाई चाहिँ दिनुपर्छ, त्यसलाई म सकारात्मक भन्छु, नकारात्मक होइन। तर हाम्रैले गरेको गर्नु नहुने चिजहरूलाई, जस्तै हामीले भनौँ कतिपय आगन्तुकको फोटो खिच्नु नहोला, कतिपयहरूको पूजाको, त्यसो यसको लागि सबभन्दा म तपाईँलाई बेस्ट इक्जाम्पल अहिले ठ्याक्कै मेरो माइन्डमा क्लिक भएको दसैँमा हुने बलि प्रथा। दसैँमा कतिपय ठाउँमा बलि हुन्छ नि, स्पेसली दसैँमा बलि हुन्छ, त्यसलाई हामीले सामाजिक सञ्जालमा नराख्नु नै भन्छु। अर्को यो वर्षदेखि धेरै, यो 2-3 वर्ष अगाडिदेखि धेरै जसो 12 वर्ष नाचहरूमा बलि दिने बेला कहिले कहीँ पनि फोटो खिच्न दिँदैन, फोटो भिडियो खिच्न दिँदैन। ती चिजहरूलाई चाहिँ हाम्रो कल्चर हो, हाम्रो बिलिफ छ त्यसमा, तर त्यो हिंसामा चाहिँ प्रमोट नगरौँ भन्ने कुरो मात्र मैले क्लियर गर्न सकेँ कि?
नागेश सरलाई ज्वजलपा, धेरै ज्वजलपा। अब तपाईँ सर यो पाटन सङ्ग्रहालयको प्रमुख भएर धेरै वर्ष भइसक्यो, तपाईँको अनुभव पनि धेरै भइसक्नुभयो। अब पाटन सहर एउटा आफैमा एउटा खुला सङ्ग्रहालय नै हो, होइन? यसलाई अब सिटी अफ पार्क भनेर घोषणा पनि गरिसकेको छ। तर यसो भनिरहँदाखेरि चाहिँ अब जुन हिसाबले चाहिँ प्रचार प्रसार भएर चाहिँ यहाँ पर्यटकहरू गुणस्तरीय पर्यटकहरू आउनुपर्ने हो, त्यो अनुसार चाहिँ नि यता त्यति आगमन भइरहेको देखिँदैन। अहिलेको अब जुन सामाजिक सञ्जालको तर्फबाट जति धेरै फलोवर्सहरू छ उहाँहरूको तर्फबाट यहाँ प्रचार प्रसारमा धेरै चाहिँ प्रभावकारी भएको तपाईँले भनिसक्नु भयो। त्यसले गर्दा चाहिँ अब तपाईँले यो पाटनभरिकै चाहिँ नि विभिन्न बिहारहरू छन्, त्यति बहुमूल्य एकदमै चाहिँ नि संसारमै नभएका चाहिँ सम्पदाहरू छन् पाटन सहरमा। संस्कृति अब अमूल्य सम्पदा धेरै छँदैछ। यसको प्रचार प्रसारको लागि तपाईँले अब यहाँ विभिन्न अब स्टेक होल्डरहरू धेरै छन् यहाँ महानगरपालिकादेखि स्थानीय सरकार, उहाँहरूसित चाहिँ नि अब एकदमै छलाङ मारेर चाहिँ नि यो पाटन सहरलाई पर्यटकीय नगरी बनाउनको लागि तपाईँले के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
धन्यवाद। पाटन पक्कै पर्यटकीय नगरी हो, पर्यटक भन्दा सांस्कृतिक नगरी हो। यसमा त झन् पाटन ललितपुर महानगरपालिकाले तिनवटा तिनवटा क्याटेगोरीहरू, तिनवटा क्याप होल्ड गरिसकेका छ इन्टरनेसनली। एउटा world heritage site, second world craft city, third भर्खरै music of the city, creative युनेस्को creative music of the city. यो तिनवटा क्याप होल्ड गरिसकेपछि र महानगरले यसको प्रचार प्रसार त त्यसबाट ठुलो गर्छ, तर त्यसको हामीले जति दिनुपर्ने हो, जस्तै ह्यान्डिक्राफ्टकै कुरा गर्दाखेरि ह्यान्डिक्राफ्टको जति हुनुपर्ने भएको छैन, किन वर्ल्ड क्राफ्ट सिटीको ह्यान्डिक्राफ्ट भनेको जेन्युन हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेको हुन्छ। अर्को जुन तपाईँले भनेको जस्तै पाटनमा सबभन्दा प्रथम त पर्यटकको लागि राम्रो टुर रुट नै बनेको छैन। अहिलेको टुर रुट बढीभन्दा बढी जुनको टुरको रुट बनाएको छ लभिङ मल पुल्चोकबाट मङ्गल बजारको, हामी एक्लै हिँड्न गाह्रो छ, त्यो रुट मिलाउनु पर्ने हुन्छ भने। दोस्रो, पाटनमा यति धेरै चिजहरू छन्, त्यसको प्रचारै भएन, त्यसको हेरिटेज, त्यो ठाउँमा टुरिस्ट पुर्याउनलाई हामीले कुनै प्लानिङ नै गरेन भन्छु कि म चाहिँ। प्लानिङ भयो तर त्यहाँ पुगेन। जस्तै 3-4 वर्ष अगाडि 5वटा हेरिटेज रुट बनायो, त्यसको प्र्याक्टिकल भएन, एउटा रुट बनायो त्यसपछि भएन। प्र्याक्टिकल चाहिँ हामी गर्नु पऱ्यो, सानसानो टुर प्याकेजहरू बनाएर हामीले प्रचार गर्दै लानु पऱ्यो र आउने टुरिस्टलाई चाहिँ यहाँ आउने जुन टुरिस्टहरू छन् त्यो त माउथ टु माउथको मार्केटिङमा त आइरहेछ, उहाँहरूलाई चाहिँ यो यसरी हामी जान सकिन्छ भन्ने कुरा चाहिँ प्याकेज बनाएर सकेसम्म बसाइँ लम्ब्याउने किसिमले चाहिँ जानुपर्ने हुन्छ। र त्यसैको लागि अब हामी पाटन महानगर, पाटन म्युजियम र विभिन्न स्टेक होल्डरले चाहिँ अहिले वान डोर टिकट सिस्टमलाई हामीले लागू गर्नुपर्छ भनेको छौँ। जस्तै रुद्रवर्ण, महाबुद्ध, गोल्डन टेम्पल, अरू अरू कुनै ठाउँमा सबैले एउटै टिकट लिइदियो भने, अलिकति हाई टिकट प्राइस बढायो भने त्यसपछि बिस्तारै उहाँ टुरिस्टहरूले मेरो ठाउँ यो ठाउँ जानु पाउनेछ, म जानु पर्यो भनेर त्यसरी एउटा त्यो प्रेसराइज गर्नुलाई खोजेको छ भने। अर्को भनेको टुर अपरेटर, स्पेसली टुर अपरेटरलाई चाहिँ हामीले एउटा वर्कसप बोलाएर हामीसँग यो प्रडक्ट छ, यो प्रडक्ट छ, अब यसलाई प्रचार गरिदेऊ भन्नुपर्छ। अहिलेसम्म विडम्बना के भने ललितपुरमा half day site seeing, half day पनि कहिलेकाहीँ दुईवटा डेस्टिन हाफ डे, कहिले बौद्ध पाटन हाफ डे, कहिले भक्तपुर बौद्ध हाफ डे हुन्छ, कहिले चाहिँ अहिले भक्तपुर अहिले वान डेमै गइसकेको छ धेरै छ, कहिले पशुपति पाटन हाफ डे हुन्छ। हाफ डे त हाफको हाफ त गाडीमा आउन जान्छ। त्यसले गर्दाखेरि रुट मिलाउनु एकदमै इम्पोर्टेन्ट छ र आउने टुरिस्टलाई चाहिँ सेटिस्फाई गरेर पठाउनुको लागि चाहिँ जस्तै पाटन दरबार स्क्वायर मात्र होइन, टुरिस्टको अरू ठाउँ पनि छ भन्ने कुरा एक्स्ट्रा टुर प्याकेजहरू डेभलप गरेर र विभिन्न वर्कसपहरू बनाएर चाहिँ हामीले प्रचार गर्नुपर्छ भने अझ भनौँ भने नेपालकै बिचमा भनौँ अहिलेसम्म 1970s चलेको टुर प्याकेज चलिरहेछ। 7 डेज टुर भन्छ नेपालको, 3 days Kathmandu, 2 days Chitwan, 1 day Pokhara या 2 डे पोखरा, त्यो चलिरहेको छ, जसलाई हामी गोल्डन ट्रायङ्गल भनिन्छ। त्यो 1970s भन्नाले आजभन्दा 55 वर्षदेखि चलेको टुर प्याकेज अहिलेसम्म चलिरहेछ। नयाँ टुर प्याकेज बनाउन सकेका छन्। त्यसलाई टुरिज्म बोर्डदेखि विभिन्न संस्थाहरू अगाडि बढ्दै गएको छ र आशा छ हामीले पनि धेरैलाई इम्पावर गर्दै बसिरहेछौँ। पाटनमा धेरै छ, चार थुरको जुन थुरको मात्र पनि टुर गर्न सकिन्छ भने बाबाई छुट्टै टुर बनाउन सकिन्छ, हिन्दुज्म छुट्टै, बुद्धिज्म छुट्टै टुर बनाउन सकिन्छ। र अझ भनेको अस्ति भर्खरै एउटा हाम्रो जुन अहिले गुइटोमा हिटीको रिनोभेसन भइरहेको छ, गुइटोदेखि पाटन छुट्टै हेरिटेज टुर बन्छ। झन् त्यसमा जुन भिन्चे बाललाई जोइन गरेर, च्यासललाई जोइन गरेर राम्रो हेरिटेज टुर चाहिँ गराउन सकिनेछ र त्यसको लागि हामीले चाहिँ च्यालेन्ज र प्याकेज चाहिँ डेभलप चाहिँ गर्नै पर्नेछ।
नमस्ते सुरेश नायकजी, मेरो पनि एउटा प्रश्न थियो। जुन चाहिँ रुबिन म्युजियममा चाहिँ हाम्रो इबाबहीको थबु पौवा छ भन्ने चाहिँ मान्छेले चाहिँ भनिरहेछ, तर त्यो थबु पौवा जुन चाहिँ हामीले बुलामा राखिरहेको थियो, त्यो थबु पौवालाई चाहिँ हामीले किन लिएर आउन सकेन? त्यो रुबिन म्युजियमलाई प्राइभेट भएर लिन नसकेको हो कि के कारणले चाहिँ त्यो लिन नसक्यो, त्यो एउटा म जानकारी दिन चाहन्छु। धन्यवाद।
त्यसकोमा एउटा कुरा तपाईँ छोटोमा भनौँ, यदि त्यो हाम्रै हो भनेर प्रुभ गरेर पुरातत्व विभागलाई निवेदन दियो भने उहाँले त्यसको प्रोसेस गर्नुहुन्छ। तर हाम्रै हो भने प्रुभ हुने हामीसँग फोटोहरू छ कि छैन, फोटो डकुमेन्टेसन यो सर्वप्रथम त्यो हाम्रै हो भन्नु पऱ्यो। जस्तै अहिले अब छिटै फर्किने आशामा छौँ, इबाबहीकै नृत्य देवी त्यो छिटै फर्किने आशा, त्यो हाम्रै हो भने त्यसको राम्रो एभिडेन्स के छ भने त्यसकोमा हात छैन, हात चाहिँ यहाँ रहेछ, त्यहाँको मूर्तिमा हात छैन, यहाँको हात रहेछ कि त्यो इन्ट्रेस्टिङ स्टोरी, त्यो हातको कारणले हाम्रै हो भन्न पाइयो कि त्यो ठ्याक्क मिलाएर त्यसरी गर्दाखेरि त्यो हाम्रै हो भनेर प्रुफसहित हामीले पुरातत्व विभाग निवेदन दिने, पुरातत्व विभागले परराष्ट्र थ्रु सम्बन्धित ठाउँमा एम्बेसी थ्रु युएसमा त्यो पुग्छ नि, रुबिनमा धेरै पनि फर्किन्छ, फर्काउँछ पनि।
नमस्ते सर, तपाईँले भन्नुभयो नि हाम्रो पाटनमा जुन एउटा सम्पदाको क्षेत्र छ, यसमा त तपाईँले भन्नुभयो बाबा हाम्रो टुरिज्म एरियामा पर्छ। अब यो सङ्ग्रहालयबाट यो पाटन एरियामा जुन बाबैमा एउटा मिचेको केसहरू धेरै छ नि बाबाहरूमा, जसले गर्दा कन्स्ट्रक्सन भइरहेको छैन। जस्तै सुबाल मसुबालबाट त्यहाँ पनि एउटा केस छ कि के भइसक्यो, त्यो देउता नै निर्माणै कार्य रोकिरहेको छ कि त्यसले गर्दा जुन मिचेको दबाबले कन्स्ट्रक्सन इस्युले गर्दा यसमा यो पाटन सङ्ग्रहालयले के भूमिका खेलेको छ कि छैन, जस्तै त्यो कन्स्ट्रक्सनलाई रिबिल्ड गर्नलाई त्यसको के भूमिका छ, म त्यो सोध्न चाहन्छु। Thank you.
प्रश्न धन्यवाद। यसमा खासै पाटन सङ्ग्रहालयले त्यसमा भूमिका हुँदैन, त्यस्तो त स्थानीय निकाय र अदालत र यदि त्यो सम्पदा नै मिचेको हो भने यसमा केही केही पुरातत्व विभागको चाहिँ हुनसक्छ। यसमा एकचोटि पुरातत्व विभागसँगै पहल चाहिँ गर्नु पर्ला। सङ्ग्रहालयले प्रमोसन र संरक्षण चाहिँ गर्छ, तर कानुनी पाटोमा चाहिँ अलिकति कमै हेर्ने हुन्छ।
नमस्कार, मेरो पनि प्रश्न है, यो अहिले जुन हाल सामाजिक सञ्जालमा जुन व्यापक प्रचार भइरहेको छ नि, यो हाम्रो बुङ्गदेवको जुन धौमाको दायाँ बायाँको के हिटे मङ्गल छ नि, त्यो चाहिँ एक साइडको जुन घर आयो अथवा चोरी भयो के हो भन्ने जुन सामाजिक सञ्जालमा जुन यो व्यापक हल्ला चलिरहेको छ र नभन्दै प्रायः लाग्छ कि एक महिना पनि नबित्दै होइन, त्यो दायाँ बायाँ हल्ला हल्ला मात्रै दायाँ बायाँ त्यो हिजो मङ्गल नयाँ रूपमा बनाइयो। सायद त्यो नयाँ रूपमा बनाएको हिजो मङ्गल पुरानोभन्दा धेरै नै भिन्न छ र फरक छ, एकदम फरक छ। ताकि त्यसलाई चाहिँ पुरानै आकृतिमा ल्याउनु पर्ने चाहिँ अवस्था थियो। त्यो यो पुरातत्व विभागले चाहिँ यो दायाँ बायाँको हितमङ्ग धेरै छिटो छिटो चाहिँ हजार हजारले चाहिँ बनाउनुको के तात्पर्य हो र हराएको वा जुन चोरी भएको हो कि के हो त्यो बारे त्यो सम्बन्धमा यो हाम्रो पुरातत्व विभागको के भूमिका छ?
धन्यवाद। यसमा सर्वप्रथम त्यो बनाउने काम चाहिँ गुठी संस्थानबाट भएको जस्तो लाग्यो। त्यो पनि मैले सामाजिक सञ्जाल हेरेर थाहा भएको, त्यसमा चाहिँ आधिकारिक रूपमा चाहिँ म त्यहाँ थाहा छैन, सामाजिक सञ्जालबाटै मैले थाहा भएको थियो। हितीमङ्ग कसरी हरायो के भने धेरै सामाजिक सञ्जाल मात्र फलो गरेको छ, मैले उहाँसँग डाइरेक्ट कुरा गरेको छैन। त्यो 4-5 वर्ष कोभिड अगाडि कतिपयहरू पाटन म्युजियममै एक्जिबिसन गराएको थिएँ। त्यहाँ त्यसरी एकदम त्यो बिजोको अवस्थामा भएको हुनाले एकचोटि रातो मसिनाको हामी एक्जिबिसन गरौँ भनेर गरेको थियो। पुरातत्व विभागमा त्यसको अनुसन्धान भइरहेछ। यसमा पुरातत्व विभाग भन्दा पनि यो प्रहरीसँग प्रशासनसँग गइसकेको हुनाले यसमा प्रशासनबाटै अनुसन्धान भएको थियो। त्यसमा सायद मलाई त्यति थाहा नभएको कुरा भएकोले पछि प्रशासनको रिजल्ट आउँदाखेरि नै हामीले बुझ्नुपर्ने हुन्छ। त्यो हतार हतार किन बनायो भनेर त्यो चाहिँ गुठीबाटै त्यसको आन्सर आउनु।
अरू कसैको?
एउटा भाइ आयो र अहिले एउटा क्वेसन।
नमस्कार, मेरो चाहिँ एउटा सानो क्वेसन चाहिँ के भन्छ, एआईबाट चाहिँ त्यो प्याखहरू चाहिँ त्यो एडिट गरेर हाल्न पायो कि पाएन भनेर।
बेसिकली अब त्यो कानुनीको त्यति कुरा त मलाई थाहा छैन, तर मेरो विचारमा एआई भनेपछि अब एआई नै भइहाल्यो। एक्ज्याक्ट आफ्नैमा त्यो पाखा एडिट गर्न त हाल्न त नपाउने चाहिँ हो। त्यो जसको फोटो खिचेर आफ्नै फोटो खिचेर आफैले फोटो खिचेर आफै क्रिएसन गरेर गर्ने त्यो अर्को कुरा, अरूको फोटोमा चाहिँ त्यसरी गर्नु चाहिँ पाइँदैन। ल धेरै धेरै धन्यवाद। कतिको बुझाउन सके सकेन। ल फेरि फेरि मौका पाए फेरि हामी भेट्ने बात चाहिँ गर्छौँ।
धन्यवाद पाटन सङ्ग्रहालय विकास समितिका अध्यक्ष सुरज शाक्यज्यूलाई। हामीले धेरै कुराहरू सिक्यौँ उहाँबाट पनि, सामाजिक सञ्जाल सदुपयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा। अब हाम्रो कार्यक्रमको अर्को चरण रहेको छ माया कदर पत्र र मायाको चिन्ह प्रदान गर्ने। कदर पत्र पाटन सङ्ग्रहालयलाई यो स्थान उपलब्ध गराइदिनु भएकोमा हामी प्रदान गर्नेछौँ। कदर पत्र पढेर सुनाइदिनु हुन कपिल शाक्यज्यूलाई अनुरोध गर्दछौँ।
धन्यवाद।
ए हजुर, त्यसो।
कार्यक्रम सञ्चालकलाई। कदरपत्रमा यस्तो बेहोरा लेखिएको छ। बोधिचर्या नेपालको आयोजना र ललितपुर महानगरपालिका 11 वडा कार्यालयको सहकार्यमा संस्कृति सम्पदा प्रवर्धनमा सामाजिक सञ्जालको सदुपयोग विषयमा भएको क्षमता विकास कार्यक्रमलाई सफलतापूर्वक सुसम्पन्न गर्न पाटन सङ्ग्रहालय श्री सत्यमोहन जोशी सभा हल स्थान उपलब्ध गराइदिनु महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा श्री पाटन सङ्ग्रहालय विकास समिति मङ्गलबजारलाई धन्यवाद सहित यो कदरपत्र प्रदान गरिएको छ। भविष्यमा यस्तै साथ र सहयोग अपेक्षा राख्दै यस संस्थाको उत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्छौँ। कपिल शाक्य कार्यक्रम संयोजक, सुनिल महर्जन महासचिव बोधिचर्या नेपाल, अनिल शाक्य अध्यक्ष बोधिचर्या नेपाल। र यो कदरपत्र दिइदिनु हुन पाटन सङ्ग्रहालयका विकास समितिका अधिकृतज्यूलाई म बोलाउन चाहेँ, सुरेश शाक्यज्यूलाई र अध्यक्षज्यूलाई पनि, सभापतिज्यूलाई पनि यो प्रमाणपत्र दिइदिनु हुन विनम्र अनुरोध गर्दछु।
Yes, thank you.
धन्यवाद। र त्यसरी मायाको चिनो प्रदान गरिदिनु हुन बोधिचर्या नेपालका अध्यक्ष अनिल शाक्यज्यूलाई हाम्रा आजका वक्ता रमेश राज पौडेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
लक जाएको।
त्यसरी नै अर्का हाम्रा आजका दोस्रा वक्ता सुरेश शाक्यज्यूलाई पनि मायाको चिन्ह दिइदिनु हुन अथवा मायाको चिन्ह प्रदान गरिदिनु हाम्रो बोधिचर्या नेपालका अध्यक्ष अनिल शाक्यज्यूलाई अनुरोध गर्दछु।